नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।
यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब हामीले यो समसामयिक विषयवस्तुमा विभिन्न छलफलहरू चलाउने गरेका छौँ र अहिले नेपालको राजनीतिक अवस्था र पार्टीहरूको अवस्था हेर्दाखेरिमा यहाँहरूले पनि बुझिसक्नु भएको छ कस्तो अवस्था छ र यो किन भइरहेको छ, यो अवस्था कसरी सृजित भयो र यो सिर्जना गर्ने तत्त्वहरू को को हुन् र ती कहाँ कहाँ छन् र किन यस्तो भइरहेको छ। यसै विषयवस्तुमा हामीले छलफल बहस निरन्तर चलाइरहेका छौँ र आज पनि हामीले त्यही सिलसिलामा एकजना यस्तो व्यक्तित्वका साथ हामी उपस्थित भएका छौँ यहाँहरूमाझ दर्शक महानुभावहरू। र उहाँ एउटा नेपालको राजनीतिक क्षेत्रको अत्यन्त शीर्ष व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालज्यू। मैले यस कार्यक्रममा माधव कुमार नेपालज्यूलाई अर्थात् वरिष्ठ नेताज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ वरिष्ठज्यू यहाँलाई यस मिथिला बहसमा।
धन्यवाद, धन्यवाद।
पक्कै पनि नेताज्यू, यहाँ जुन हाम्रो यस मिथिला टेलिभिजनमा आइदिनु भएको छ र यहाँका विचार राख्ने हामीले अवसर पाएका छौँ। र अब मेरो पहिलो जिज्ञासा यहाँलाई यसरी राख्दैछु मैले नेताज्यू, र विशेष गरेर नेपालको कम्युनिस्ट आन्दोलन जिम्मेवार नेताहरूकै कारणले ध्रुवीयकरण हुँदैछ र यसैको नाममा छत विछत पनि बन्दैछ। र यति मात्रै होइन नेताज्यू, सुसङ्गठित नेकपा एमाले उसको एउटा साङ्गठनिक संरचना कस्तो थियो र कति अनुशासित र कर्मशील कार्यकर्ताहरू हुनुहुन्थ्यो र शुभचिन्तक लाखौँ हुनुहुन्थ्यो, तर अहिले चाहिँ नि त्यो तितर बितर छत विछत हुँदै एउटा भुमरीमा फस्या जस्तो अवस्था छ नेताज्यू। र आम कार्यकर्ता शुभचिन्तकहरूले यो व्यवस्थित होस् र सुसङ्गठित होस् भनेर तीव्र र शीघ्र प्रतीक्षा गरिराख्नु भएको छ। तर वातावरण कसरी गइराखेको छ यही सिलसिलामा यहाँले चाहिँ नि आम दर्शक तथा कार्यकर्ताहरूलाई यस टेलिभिजन मार्फत आफ्नो विचार अलिक प्रष्ट रूपमा राखिदिनुहोस् न वरिष्ठ नेताजी।
हिराजीलाई धेरै धन्यवाद छ। मिथिला नेपाल टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले यो अवसर मलाई उपलब्ध गराउनु भयो र दर्शकहरू माझमा मेरा धारणाहरू एउटा भन्ने र सम्प्रेषण गर्ने एउटा अवसर पनि मलाई उपलब्ध गराउनु भएको छ। यहाँले भन्नुभयो जस्तो नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने कम्युनिस्ट आन्दोलन खत्तम हुन्छ आफूभित्रकै कारणले। आफूभित्रकै कारणले जब उसले आफ्नो जग बिर्सिन्छ, उभिने आधार बिर्सिन्छ, त्यसको वैचारिक आधार बिर्सिन्छ, त्यसलाई छोड्छ र त्यसपछि गलत बाटोतर्फ लाग्छ। अनि गलत बाटोमा लागिसकेपछि त्यो आन्दोलनको उपादेयता पनि सिद्धिन्छ, त्यसप्रतिको आकर्षण पनि सिद्धिन्छ, त्यसप्रतिको समर्थनको अवस्था पनि सिद्धिन्छ। तर अहिले केपी ओलीको कारणले गर्दाखेरि के होला त भन्दाखेरि यदि केपी ओलीका यही प्रवृत्तिलाई हामीले समर्थन गर्न थाल्यौँ, उहाँलाई यही प्रवृत्तिको निम्ति साथ दिन थाल्यौँ भने यो आन्दोलनलाई केपी ओलीको नेतृत्वमा समाप्त पार्ने स्थिति बन्नेछ र नेकपा एमाले पनि हेर्दाखेरि डल्लै तर कुहिएको फर्सी हुन पुग्नेछ। त्यसो हुनाले हामी केपी ओलीसँगै सिङ्गो आन्दोलनलाई हामी समाप्त पार्ने पक्षमा छैनौँ।
आन्दोलनमा नेताहरू आउँछन् जान्छन्, तर आन्दोलन जारी रहन्छ। राम्रो नेता हुँदा आन्दोलन सशक्त र प्रभावकारी हुन्छ। नेता नराम्रो हुँदाखेरि आन्दोलनले ठुलो दुर्घटना निम्त्याउने खतरा हुन्छ। यही पार्टी र आन्दोलनभित्र केशरजङ रायमाझी पनि पार्टीका महासचिव हुनुहुन्थ्यो, तर उहाँले गलत बाटो समात्नुभयो। उहाँले राजाको त्यो बेलाको जुन कदम भयो, तानाशाही कदम, त्यो कदमलाई उहाँले साथ दिनुभयो। राष्ट्रियताको नाउँमा, के को नाउँमा, के को नाउँमा दिनुभयो र कम्युनिस्ट पार्टीको मूल चरित्रलाई नै उहाँले समाप्त पार्न खोज्नुभयो। त्यो भइसकेपछि क्रान्तिकारी, त्यहाँभित्र रहेका क्रान्तिकारी योद्धाहरू, नेताहरूले त्यो प्रवृत्तिका विरुद्धमा विद्रोह गर्नुभयो र त्यो पार्टीलाई फेरि 2014 सालबाट सुरु भएको पार्टीलाई बिगार्ने उहाँको सिलसिला जारी रहेपछि 2017 सालमा उहाँले प्रष्ट रूपमा राजाको पक्षपोषण गर्न थालेपछि अनि त्यसपछि दरभङ्गा सम्मेलन भयो, तपाईँलाई थाहा छ 17 सालमै। र 17 सालमा दरभङ्गा प्लेनम भइसकेपछि अनि विद्रोहको एउटा झन्डा बुलन्द भयो र 19 सालमा कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन भयो। त्यो महाधिवेशनपछि पार्टीलाई फेरि नयाँ विचार र जगमा उभ्याउने कोसिस भयो। सो क्रान्तिकारी क्षेत्रलाई कायम राख्ने नयाँ प्रयास भयो, तर त्यो प्रयास पनि सार्थक हुन सकेन। सार्थक नभइसकेपछि फेरि अर्को पुस्ताका नेताहरू विभिन्न ठाउँमा जाग्न थाले। जागिसकेपछि झापामा त्यो देखा पर्यो, मोरङमा त्यो देखा पर्यो, इलाममा त्यो देखा पर्यो, देशका विभिन्न जिल्लाहरूमा देखा पर्न थाले। त्यसको अगुवाई गर्ने काम हामीले गर्यौँ। त्यो बेलामा अगुवाई गर्ने व्यक्तिमध्ये एउटा सीपी मैनाली हुनुहुन्थ्यो, दोस्रो व्यक्ति म थिएँ। हामी दुइटैको सक्रियतापछि हामी अरू केही नेताहरू 8 जना नेताले आँट गर्यौँ। ती 8 जना नेताहरूमध्ये म थिएँ, सीपी मैनाली हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो, अमृत बोहरा हुनुहुन्थ्यो, मुकुन्द नेउपाने हुनुहुन्थ्यो र त्यसपछि अरू भएका नेताहरूमध्ये बडीलाल राई केही समयसम्म रहनुभयो, पछि राजनीति छोडिदिनु भयो। त्यसपछि गोविन्द नेउपाने केही समय साथमा रहनुभयो, पछि राजनीति त्याग्नुभयो। रामचन्द्र यादव उहाँ राजनीतिमा रहँदा रहँदै इन्डियाबाट आउनुभयो, थियो, इन्डिया जानुभयो र उहाँको पछि मृत्यु भयो। त्यो भइसकेपछि अहिले त्यो बेलामा रहेका नेता 8 मध्ये 5 जना छौँ र नेकपा एमाले भित्र अहिले 4 जना मात्रै छौँ र चारैजना हामी एक ठाउँमा दृढताका साथ उभिएका छौँ। 32 सालमा बनेको कोअर्डिनेसन सेन्टरको संस्थापक नेता हामी 4 जना एकताबद्ध भएर केपी ओलीको यो अनेक दक्षिणपन्थी अवसरवादी जसलाई हामी भन्छौँ, केपी ओलीको अराष्ट्रिय राष्ट्रियता विरोधी उहाँका जुन अडानहरू जसलाई भनिन्छ, केपी ओलीको अलोकतान्त्रिक कदमहरू जसलाई तानाशाहीपूर्ण कदम जसलाई भनिन्छ, केपी ओलीको जुन प्रतिगमनकारी क्रियाकलाप संविधान विरोधी काम कदम जसलाई भनिन्छ र उहाँ सुशासनका विरुद्धमा कुशासन र भ्रष्टाचारको पक्षपोषकको रूपमा उहाँलाई भनिन्छ, यी सबै गलत कुराका विरुद्धमा हामी लोकतन्त्रका निम्ति, राष्ट्रियताको निम्ति, जनजीविकाको निम्ति र सुशासनको निम्ति, समाजवादको निम्ति र जनताको हित र कल्याणका निम्ति, समाजको रूपान्तरण आमूल परिवर्तनका निम्ति हामी दृढताका साथ त्यो एजेन्डा बोकेर अगाडि बढिरहेका छौँ। त्यसैले हाम्रो लडाइँ कस्तो किसिमको विषयमा अगाडि बढ्ने हो त्योसँग जोडिएको छ। यहाँ पदको विषयसँग जोडिएको छैन। कसै कसैले पदको लडाइँ भनेर व्याख्या पनि गर्ने गरेका छन्। यो व्यक्तिगत दुईटाको तानातान पनि भन्ने गरेका छन्। यो दुईटा जनाको व्यक्तिगत तानातान भएको भए यत्रा सबै नेताहरू किन एक ठाउँमा उभिए? देशभरिका कार्यकर्ताहरू कसरी उभिए? केन्द्रीय कमिटीका 100 जनाभन्दा बढी सदस्यहरू कसरी हाम्रो पक्षमा उभिएका छन्? देशैभरिका जिल्ला जिल्लाका अत्यधिक ठुलो सङ्ख्यामा रहेका पदाधिकारीहरू, पाँचौँ पुस्ता दृढताका साथ उभिएको छ, चौथो पुस्ता दृढताका साथ उभिएको छ, अनि तेस्रो पुस्ता दृढताका साथ उभिएको छ, पहिलो पुस्ता दृढताका साथ उभिएको छ र दोस्रो पुस्ता मध्ये पनि अधिकांशहरू दृढताका साथ उभिएका छन्। यस्तो अवस्थामा केपी ओलीका यी सबै गलत क्रियाकलापका विरुद्धमा, गलत चिन्तनका विरुद्धमा, उहाँका गलत सोचका विरुद्धमा, गलत उहाँका कामका विरुद्धमा, उहाँको जुन उहाँको अर्को गठबन्धन छ दक्षिणपन्थी गठबन्धन, त्यो गठबन्धनमा देशलाई आघात पुर्याउने मान्यता बोक्ने र विदेशीहरूको इसारामा चल्ने समूहसँग उहाँको गठबन्धन छ। अनि हिजोका राजावादीहरूसँग उहाँको साँठगाँठ छ, अहिले पनि राजावादीहरू नै हुन्, उनीहरूसँग गठबन्धन हुने स्थिति छ। त्यो गठबन्धनका विरुद्धमा हामी लोकतन्त्रको पक्षमा दृढताका साथ उभिएका, सधैँभरि लोकतन्त्रप्रति सङ्घर्ष गर्दै आएका त्यो पार्टी र त्यस्ता पार्टीसँग जोडिएका नेताहरूसँग र त्यसै गरी माओवादी जस्ता विगतमा पनि क्रान्तिकारी विचार बोकेरै, बरु अलिक उग्र वामपन्थी विचार होला, त्यो बोकेर अगाडि बढिरहेका, त्यसै गरी लोकतन्त्रको निम्ति लागेका वामपन्थी सोच राखेका उपेन्द्र महतोको जुन जनता समाजवादी पार्टी हो त्योसँग र मोहन विक्रमजी जस्तो इतिहासको निकै पुरानो धरोहर उहाँको समूहसँग जोडिएको राष्ट्रिय जनमोर्चा, यी पाँचै समूहका हामी नेताहरू जसलाई हामी वाम लोकतान्त्रिक गठबन्धन भन्न सक्छौँ, त्यससँग हामी एकताबद्ध भएर केपी ओलीका प्रतिगमनका विरुद्धमा प्रतिगमन 2 भाग 2, पहिलो प्रतिगमन भएको थियो 77 साल पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेर, दोस्रो प्रतिगमन भयो यसपटक 2078 सालमा उहाँले फेरि प्रतिनिधि सभाको विघटन गरेर। त यो दुईटैका विरुद्धमा हामीहरू साथमा रहेकाहरू नै अहिले एकताबद्ध भएर अगाडि बढिरहेका छौँ र यो हाम्रो अडान विचारसँग जोडिएको छ, नीतिसँग जोडिएको छ, सिद्धान्तसँग जोडिएको छ, अनि कार्यशैलीसँग जोडिएको छ, अनि कार्यपद्धतिसँग जोडिएको छ। यस अर्थमा यो हाम्रो लडाइँ विचारसँग जोडिएको लडाइँ हो।
अब वरिष्ठ नेताज्यूले जुन खालको एउटा भावना व्यक्त गर्नुभयो, यसैमा केही टिप्पणीकारहरूको प्रश्नलाई मैले अलिकति यहाँबाट नै अलि त्यसलाई चाहिँ प्रश्न पारिदिन अनुरोध गरेँ। त्यो टिप्पणी के थियो भन्दाखेरिमा, जस्तै पहिला जुन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदाखेरिको अवस्था र जब अदालतबाट दुई किनारा भइसकेपछि जुन यहाँहरूसँग रहेका कार्यकर्ता र शुभचिन्तक एवं नेतृत्व वर्गले यहाँलाई क्रमशः छोड्दै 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 गएर अहिले त यहाँसँग लगभग अब यो के अरे सांसदको हिसाबले चाहिँ नि 12-15 जना मात्रै सीमित छन् माधव कुमार नेपालसँग। त्यस्तै गरेर केन्द्रीय कमिटीका सदस्यहरू पनि अब क्रमशः घट्दै गएर अब धेरै अवस्थामा धेरै सङ्ख्यामा उहाँसँग छैनन् भन्ने खालका कुराहरू पनि टिप्पणीकारहरूले जनाउँदै आइराख्नु भएको छ। यहाँले त जुन खालको दाबी गर्नुभयो र अब त्यो यो यथार्थ हो अथवा चाहिँ त्यो टिप्पणीकारहरूको यो भनाइ मात्रै हो, या के भन्न चाहनुहुन्छ? र धेरै नेताहरूले यहाँलाई छोड्दै जानुभयो, जस्तै घनश्याम भूषालले छोड्दै जानुभयो, योगेश भट्टराईले छोड्दै जानुभयो, सुरेन्द्र पाण्डेले छोड्दै जानुभयो, के अरे हाम्रो गोकर्ण विष्टले छोड्दै जानुभयो, क्रमशः छोड्ने क्रम बढ्दो छ भन्नुहुन्छ नि त, यसलाई यहाँले के भन्न चाहनुहुन्छ?
अब जति प्रचार गरिएका छन् ती प्रचारहरू अब गलत पनि छन्, एक हदसम्म सही पनि छन्। यो रेलको यात्रा अविराम गतिका साथ निरन्तर भइरहन्छ, चलिरहन्छ। कोही यात्रुहरू बिचमा चढ्छन्, बिचैमा ओर्लिन्छन्। त यो कोही बिचैमा ओर्लिने, कोही बिचमा चढ्ने, यो क्रम चलिरहन्छ। ओर्लिनेहरू पनि हुन्छन्, चढ्नेहरू पनि हुन्छन्। त यो यात्रामा को ओर्ले को चढे भन्ने हेरेर चल्ने हो भने गन्तव्यमा पुग्न सकिँदैन। हामी यो गन्तव्यमा अगाडि बढ्दाखेरि अधिकांश निकै ठुलो सङ्ख्यामा रहेका 95% भन्दा बढी, 98% भन्दा बढी कार्यकर्ताहरू दृढताका साथ उभिनु भएको छ। जहाँसम्म गोकर्ण कमलको तपाईँ नामै लिनुभयो, उहाँले चाहिँ यो छोड्नु भएको छैन, उहाँ साथमै हुनुहुन्छ र यो केपी ओलीको प्रतिगमनका विरुद्धमा नै उहाँ उभिनु भएको छ। सुधार्न सकिन्छ कि, सुध्रिन्छ कि, यो पार्टीलाई फेरि मिलाउन सकिन्छ कि भन्ने चिन्ता उहाँमा रहेको पाइन्छ। मान्छेलाई आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। कसैलाई के लाग्छ भन्दाखेरि मैले डिल गरेपछि केपी सुध्रिन्छन् कि, मेरो मोटिभेसनले केपी ओलीमा परिवर्तन आउँछ कि, मेरो ज्ञान बुद्धिले केपी ओली पनि त्यस्तो परिरहेको छ। पहिले हाम्रो वामदेव गौतमलाई पनि त्यस्तै परिरहेको थियो। यो मैले चाहिँ पनि छैन यस धरती थियो, तर केपी ओली यो धरतीका कसैले सुधार्न सक्ला जस्तो खालका उनी प्राणी हुन् जस्तो लाग्दैन मलाई। मेरो विश्लेषण गलत साबित भइदियोस्, मैले भनेको चाहिँ यो कुरा गलत साबित भइदियोस्। निम्ति म के चाहन्छु भने यस धरतीमा रहेका एक मिनट, अब कुरा के आएको छ। नक्कली गोहीका आँसुहरू, आफूलाई एकता प्रेमी बताउने चालबाजीहरू र एकदम उहाँले एकताको महत्व र खाँचोलाई गहिरो गरी बुझेको र प्रथम अध्यक्षको नाताले कहिलेदेखि प्रथम अध्यक्ष हुनुभयो? पार्टीको कुन विधानले उहाँलाई प्रथम अध्यक्ष बनायो? पार्टी केन्द्रीय कमिटीको कुन निर्णयले उहाँलाई प्रथम अध्यक्ष बनायो? उहाँले एकदम पाउँदै नपाएको पगडी गुथ्नु भएको छ। यो सबैबाट उहाँमा के देखिन्छ भने यस्तो शब्दको प्रयोग गर्नु छ, त्यो अहङ्कारले भनिएको, म प्रथम अध्यक्ष हुँ। के को प्रथम अध्यक्ष? त्यतिखेर यदि नेकपाको कुरा गर्ने हो भने त्यतिखेर दुईटा अध्यक्ष थिए र पालै पालो अध्यक्षता बैठकको गर्ने भनेर निर्णय भएको थियो, सहमति भएको रहेछ। उहाँहरू दुईटाको बिचमा गोप्य सहमति, र त्यो गोप्य सहमतिको उहाँले कहिल्यै पनि पालना गर्नु भएन। उहाँ प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भन्ने शब्दै होइन, दुईटा बराबरी अध्यक्ष। किन सहमति गर्नुभयो त उहाँले? हामीलाई सोधेर गर्नुभएको हो? सोद्धा पनि सोध्नु भएन, गोप्य रूपमा गर्नुभयो। कागजमा सही गरेको नवयुगमा प्रकाशित छ त्यो पत्र, सहमति पत्र। त्यसो भएको हुनाले उहाँका यिनै कुराबाट के देखिन्छ भने जम्मै चिजमा उहाँमा अहङ्कारहरू छ। उहाँले आफूलाई अपरिहार्य ठान्नु भएको छ। र कुनै पनि व्यक्तिहरू आन्दोलनको निम्ति अपरिहार्य हुँदैन। उसको उपादेयता तबसम्म हुन्छ जबसम्म ऊ आन्दोलनको निम्ति आफूलाई समर्पित गर्छ। तर उसको उपादेयता कहिले समाप्त हुन्छ भने आन्दोलनबाट जब ऊ विचलित हुन्छ, त्यो विचलित हुनेका पछाडि कोही पनि लाग्दैनन्। तपाईँलाई थाहा छ कि नेपाली कङ्ग्रेस होस् या कम्युनिस्ट पार्टी होस्, कतिपय नेताहरू उनीहरू बाटो बिराए, बहुत सम्मान गर्नुपर्ने व्यक्तिहरू होलान्, चाहे शैलेन्द्र कुमार उपाध्यायजीको कुरा गरौँ, चाहे अरू डिपी अधिकारीजीको कुरा गरौँ, अहिले रायमाझीजीको कुरा मैले भनिहालेँ, या अरू कतिपय व्यक्तिहरूको कुरा गरौँ, यही हाम्रो चाहिँ कमलराज रेग्मीजीको कुरा गरौँ, अवश्य पनि उहाँहरूले पछि गएर आफ्नो ठाउँमा एउटा असलै मान्छेको रूपमा रहनुभयो। तर असल मान्छे हुनु र कम्युनिस्ट हुनु भनेको फरक फरक कुरा हो। व्यक्तिगत रूपमा मान्छे कस्तो, रायमाझीजीको पनि व्यक्तिगत रूपमा बानी भएर राम्रो थियो, व्यक्तिगत रूपमा म सम्मान गर्छु, तर कम्युनिस्ट पार्टीको नेताको रूपमा उहाँले बाटो बिराउनु भएको थियो। तर केपी ओली त व्यक्तिगत रूपमा पनि ठिक हुनुहुन्न, कम्युनिस्ट पार्टीको नेता मात्रै हो, व्यक्तिगत रूपमा पनि उहाँमा विनम्रता नामको चिज छैन। कम्युनिस्टै हुनु पर्दैन, लोकतान्त्रिक भए पुग्छ, असल मानिस भए पुग्छ। मनमोहन अधिकारीजी भन्नुहुन्थ्यो, मलाई अरू केही भनेर मान्छेले नबुझे हुन्छ, मलाई एउटा असल मान्छेको रूपमा बुझिदिए हुन्छ। केपी ओलीको जीको दम्ब हेर्नुहोस् त, कसैको सम्मान गर्नुहुन्छ उहाँ? सबैको अपमान, सबैको मर्यादामा आँच पुर्याउने काम उहाँको चारित्रिक विशेषता बन्न पुगेको छ। यस्तो अवस्था भएको हुनाले केपी ओलीजीमा असल मानिसको पनि गुण देखिएन, लोकतान्त्रिक मूल्य र मान्यता अवलम्बन गरेको व्यक्तिको रूपमा पनि देखिनु भएन, कम्युनिस्टको विचार, कम्युनिस्टहरूको चरित्र, कम्युनिस्टको आचरण त्यो पनि देखिएन र उहाँ जस्तो हुनुहुन्छ उहाँका पक्ष पोषकहरू त्यस्तै छन्। ती पक्ष पोषकले लेखेको पढ्नुहोस्, बोलेको सुन्नुहोस्, ती सबै एउटै खालका छन्। त्यो कारखानाबाट उत्पादित सामानहरू हुन् तिनीहरू, एउटै फ्याक्ट्रीमा made in KP Oli company, त्यहाँको प्रडक्टहरू त्यस्तै त्यस्तै पाइन्छन्। त्यो हामी केपी ओली कम्पनीबाट प्रोडक्ट होइनौँ, हामी कम्युनिस्ट आन्दोलनका प्रोडक्ट हौँ, कम्युनिस्ट आन्दोलनका। केपी ओलीले र तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने केपी ओलीजीले हामीलाई बनाएको होइन। उहिलेदेखि केपी ओलीजी भने जस्तो गफ हाँकेर होइन। 2022 सालदेखि म 13 वर्षको उमेरदेखि म प्रोग्रेसिभ मुभमेन्टमा पोलिटिक्सतर्फ बिस्तारै आकर्षित हुँदै त्यस बेलाका कथा उपन्यास चाहे ती गुरुदत्तका हुन्, चाहे राहुल साङ्कृत्यायनका हुन्, यशपालका हुन्, शिव वर्माका हुन्, चिनिया लोककथा हुन्, यी सबै चिज पढेर बिस्तारै आकर्षित हुँदै राम्रो साहित्य पढ्दै अनि त्यसपछि अनि बिस्तारै कम्युनिस्ट सिद्धान्तहरू पढ्न थालियो। 2026 सालमा म वीरगन्जमा पढ्दाखेरि कम्युनिस्ट पार्टी पुष्पलाल समूहको म सदस्य थिएँ, कम्युनिस्ट पार्टीको सदस्य, विद्यार्थी आन्दोलनको नेता थिएँ म, निर्वाचित भएको नेता हुँ म त्यहाँबाट। अनि केपी ओलीजीले माधव नेपाल त मेरो कार्यकर्ता भन्नुहुन्छ अरे। माधव नेपाल कार्यकर्ता हो केपी ओलीको? म त 2032 सालको पोलिट ब्युरो मेम्बर हो। केपी ओली 46 साल, 46 होइन, मलाई लाग्छ 47 सालको मात्रै पोलिट ब्युरो मेम्बर हो। त्यो हो। त्यसो भएको हुनाले मभन्दा उहाँ त धेरै पछि, 32 साल र 47 सालमा 15 वर्षको अन्तर छ, 25 वर्षको अन्तर छ, 32 साल होइन 15 वर्षको अन्तर छ। त्यो भइसकेपछि उहाँले 14 वर्षपछि 15 वर्षपछि केन्द्रीय कमिटीमा आएका मान्छेले अनि यत्रो दम्भपूर्ण अभिव्यक्ति दिनु सुहाउँछ? सुहाउँछ? म 15 वर्ष पार्टी हाँकेर आएको नेता अनि मसँग उहाँले गरिने व्यवहार अपमानपूर्ण व्यवहार त्यो सुहाउँछ? अनि जसमा कुनै सम्मानको भाव छैन त्यो मान्छे नेता हुन लायकै छैन। अहङ्कारी पनि नेता हुँदैन, दम्भी पनि नेता हुँदैन, पक्कै पनि हो, तर स्वाभिमान भन्ने चिज हुनुपर्दछ। त्यसो हुनाले म गलत कुराका एक्लै भए पनि सती साल झैँ दृढताका साथ उभिने खालको मान्छे हो म। चट्टानी दृढता ममा रहेको हुन्छ। एकचोटि अडान लिइसकेपछि मलाई कसैले हल्लाउन सक्दैन। आजसम्म मेरो राजनीतिक जीवन, व्यापार, मेरो पब्लिक लाइफमा भन्नुहुन्छ भने आजसम्म मैले अडान फेरिकन हिँड्ने एउटा पनि घटना बताउनुहोस्, त्यसपछि म तपाईँकोसँग नतमस्तक हुनेछु।
अब मैले यहाँसँगै यहाँलाई फेरि अर्को जिज्ञासा लिएर म यहाँसँग उपस्थित भएँ र त्यो जिज्ञासा के रह्यो भने जस्तै वर्तमान प्रधानमन्त्री केपी ओलीले यो यही ज्येष्ठ 23 गते 6 बुँदे एउटा चाहिँ विज्ञप्ति बाहिर जारी गर्नु भएको छ र त्यसले एकताको एउटा माहौल, एकता र सहकार्यको माहौल सिर्जना भएको छ भनेर आम जनसमुदाय अर्थात् शुभचिन्तक र कार्यकर्ताहरू खुसी हुँदैछन् र खुसी भइराख्नु भएको छ। र अब यो खुसी वास्तवमा कस्तो खालको खुसी हो र नेकपा एमालेको एकीकरण र सहकार्य जुन अहिले जुन खालले देखिएको छ यो सहकार्य कहिलेसम्म एकदम भनौँ न ज्वलन्त कार्यकर्ताको भावना अनुमा परिणत हुन्छ, यहाँ के भन्न चाहनुहुन्छ अथवा हुन्छ हुँदैन, यसलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ, यसको बारेमा पनि अलिक प्रश्न राखिदिनुहोस् न नेताजी।
अवश्य पनि मिल्छ, अवश्य पनि मिल्छ यदि केपी ओलीजी तयार हुने हो भने। यो समस्या कहाँबाट सिर्जना भयो त तपाईँलाई थाहा छ होला।
नेकपा एमाले र नेकपा माओवादीलाई मिलाउने निर्णय गर्ने काम केपी ओलीजीले हामीसँग सोधेर गरेको हो, एक्लै उहाँले गरेको होइन। सुरुमा किन गर्नुभएको थियो भन्दाखेरि के बुझिन्छ भने उहाँलाई कसरी हुन्छ 2/3 प्रधानमन्त्री देखिने उहाँमा लोभ रहेछ अनि प्रचण्डजीलाई उपयोग गर्न उहाँले खोज्नुभयो। त्यो बेलामा पार्टीभित्र माधव नेपालसँग उहाँको प्रतिस्पर्धा चलिरहेको थियो। माधव नेपाललाई कसरी सिध्याउने त्यही खुराफाती दिमागबाट उहाँले प्रचण्डलाई उपयोग गर्न खोज्नुभयो। तर उहाँको त नानीदेखि लागेको बानी, उहाँ कसैलाई बाँकी राख्नुहुन्न। पहिले पनि सिपी मैनालीसँग त्यस्तै व्यवहार गर्नुभयो, राधाकृष्ण मैनालीसँग त्यही व्यवहार गर्नुभयो, त्यसपछि मुकुन्द नेउपानेसँग त्यही व्यवहार गर्नुभयो, घनेन्द्र बस्नेतसँग त्यही व्यवहार गर्नुभयो, नरेश खरेलसँग त्यही व्यवहार गर्नुभयो, अनि हुँदा हुँदा हाम्रो झलनाथ कमलसँग पनि त्यही व्यवहार गर्नुभयो, अमृत बोहरासँग त्यही व्यवहार गर्नुभयो, मसँग पनि त्यस्तै व्यवहार गर्नुभयो। यो सबै व्यवहारहरू सबै वाक्क दिक्क भएका व्यक्तिहरू अनि नयाँ पुस्ताका व्यक्तिहरू पनि उहाँको व्यवहार वाक्क दिक्क भएका व्यक्तिहरूले अब देख्नुभयो कि वास्तवमा यो केपी ओली सुध्रिने अवस्थामा छैनन्, उहाँमा उपयोगितावाद छ। जबसम्म काम निकाल्नु छ भने भाँडो अनि काम निस्केपछि ठाडो भन्ने खालको उहाँले त्यो घाँडोको रूपमा उहाँले लिने पुग्नुभयो। त्यो सबै कारणले गर्दाखेरि उहाँसँग हामीले अन्तिम समयसम्म प्रयास गरेकै हो। प्रयास नगरेको भए सर्वोच्च अदालतले जब पार्टीलाई एकीकृत भएको पार्टीलाई अस्वीकार गरेर पुरानो अवस्थामा फर्किनु भनिसकेपछि हामी पुरानो अवस्थामा फर्किनका लागि प्रचण्डजीलाई भन्यौँ तपाईँको पार्टी अब छुट्टै चलाउनुहोस्, अब हाम्रो पार्टी नेकपा एमाले भयो, हामी छुट्टै चलाउँछौँ भनेर फागुन 23 गतेको फैसलापछि हामी छुट्टा छुट्टै भयौँ। अब बोलाउनु होला, बैठक बस्ला, तब बैठक बस्ला भनेर कुरेर बस्यौँ। बैठक बोलाउने एउटा सचिवालयको बैठक बोलाउने कुरो पनि आयो, सूचना पनि आयो, बहुत खुसी पनि भयौँ। मैले नै बैठक बोलाएँ हाम्रो पक्षका सचिवालयका सदस्यलाई। त्यसपछि 2 दिनपछि सचिवालयको बैठक स्थगित भनेको। अचानक हामीले के थाहा पायौँ भन्दाखेरि बालुवाटारमा 50 जना मान्छे केन्द्रीय कमिटीका सदस्यहरू बसेर 200 जना मध्ये 190 189 जना मध्ये 50 जना बसेर हामीहरू झन्डै 100 जनाको सङ्ख्यामा रहेको हामीहरूलाई सूचनै नदिकन उहाँले एउटा गुटको भेला गर्नुभयो। त्यसलाई केन्द्रीय कमिटीको बैठकको नाम दिनुभयो। त्यो बैठकबाट के गर्नुभयो भने जम्मै पदाधिकारी जतिलाई को कार्य विभागमा जिम्मा पाएका व्यक्तिलाई सबै जिम्माबाट हटाइदिनु भयो। अनि पछि गएर उहाँले चाहिँ त्यो विधानमा संशोधन गर्नुभयो, केन्द्रीय कमिटीको सङ्ख्या थपिदिनु भयो, पदाधिकारीको आफ्नो पक्ष पोषकहरूको लागि पदाधिकारीमा राख्नुभयो, स्थायी कमिटीको उहाँले नयाँ चाहिँ संरचना तयार गर्नुभयो। यो सबै स्थिति भइसकेपछि त्यस्तो अवस्थामा हामीले के गर्नु पर्दथ्यो त? उहाँले कुनै ठाउँ नदिने, बैठकै नबोलाउने, अनि बैठक बोलाएपछि गुटको मात्रै बैठक बोलाउने, अनि त्यसपछि उहाँलाई चाहिँ त्यो गरिसकेपछि अब हामीले आफ्नो अस्तित्वको निम्ति भने हामीले अर्कै भेला बोलायौँ। देशभरिका कार्यकर्तालाई सोधौँ न त के भन्नुहुन्छ भनेर, देशभरिका कार्यकर्ताको के छ चाहना भनेर बुझ्नु त पर्यो। ती निराश भएका कार्यकर्ताहरू जसलाई चाहिँ उहाँले पुरै पाखा लगाउन खोज्नुभयो, व्यवस्था गर्न खोज्नुभयो, कमिटीबाट निकाल्न खोज्नुभयो, ती कार्यकर्ताको राय बुझ्न हामीले बोलाएको बेलामा उहाँले ठिक छ नि त, बसौँ न, छलफल गरौँ भन्नु पर्दैन थियो। अनि जब उहाँले चाहिँ त्यो चाहिँ 28 गतेको गरिसकेपछि कुरा के भयो भन्दाखेरि अनि बल्ल हामी चाहिँ अर्को भेला गर्न खोजेका हौँ। त्यो गरिसकेपछि उहाँले बल्ल हामीलाई सम्झिनुभयो। सम्झिसकेपछि चैत्र 1 गतेका दिनमा बैठक बस्यो। बैठकमा उहाँले के उहाँलाई हामीले भन्यौँ, तपाईँले 28 गते गरेको यो निर्णय जुन छ त्यो निर्णयलाई खारेज गर्नुहोस् भनेपछि उहाँले खारेज हुन सक्दैन भन्नुभयो। बरु चैत्र 4-5 गते गरेको भेलालाई क्यान्सल गर्नुहोस् भन्नुभयो। हामीले भन्यौँ हामी क्यान्सल गर्न तयार छौँ भन्यौँ, तर तपाईँले 28 गतेको निर्णय फिर्ता त लिनुहोस्, तपाईँले निर्णय फिर्ता लिनुहुन्छ भने हामी भेला पनि क्यान्सल गरिदिन्छौँ भन्यौँ। अरू भेला क्यान्सल गरौँ या तपाईँ आएर सम्बोधन गर्नुहोस्, तपाईँ अध्यक्ष छँदै हुनुहुन्छ, त्यो पनि विकल्प हामीले दियौँ। उहाँले भन्नुभयो केपी ओली अगाडि बढिसकेपछि फर्किन जान्दैन, उसले निर्णय गरिसक्यो। अब आउने बैठकमा तपाईँहरूलाई मैले टेलिभिजनबाट सूचना गरेको छु, तपाईँ सबैले सुनिसक्नु भएको छ।
हुन त सडकमा भएका मान्छेले पनि सुने टेलिभिजनबाट, सबै पुग्ने हुन् कि कसलाई पुग्ने हुन् थाहा छैन, त्यहीँबाट उहाँले सूचना गर्नुभएछ। कसैको मोबाइलमा छैन सूचना, सार्वजनिक रूपमा जारी गरेको छैन सूचना। त्यो ढङ्गले 28 गतेको उहाँको भेला भएको थियो। अनि पछि उहाँले चैत्र 7 गतेको जुन बैठकमा आउनुहोस् भन्नुभयो, जुन बैठकसम्ममा त उहाँले सबै बिगार्नुसम्म बिगारिसक्नु भएको थियो। त्यो अवस्थामा हामी त्यहाँ गएनौँ, किनभने त्यो बैठक कुन बैठक हुनुपर्थ्यो भने 10औँ बैठक हुनुपर्थ्यो, तर उहाँले गोप्य रूपमा 10औँ र 11औँ बैठक बोलाउनु भयो। तर 12औँ बैठकमा अत्यधिक ठुलो बहुमत राखेर अनि हामीले उहाँको टाङमुनि छिर्नुपर्ने उहाँले शर्त राख्नुभयो। उहाँको टाङमुनि हामी छिर्न तयार भएनौँ, हामी आत्मसमर्पण गर्न तयार भएनौँ। हामीले सिकेको स्वाभिमानिताको शिक्षा हो। हामी स्वाभिमानी बन्न पुग्यौँ। स्वाभिमानी भनेको घमण्डी होइन। स्वाभिमान नभएको मान्छेको कुनै काम छैन, दास भएका मान्छेको कुनै काम छैन। लोकतन्त्रले, कम्युनिस्ट सिद्धान्तले दास बन्न सिकाउँदैन, आफ्नो स्वार्थ पुरा गर्न मतलबी मान्छे बन्न सिकाउँदैन, सिद्धान्तको निम्ति जीवन बलिदान गर्न सिकाउँछ। त्यसको निम्ति जस्तो सुकै जोखिम मोल्नका लागि आँट त्यसले प्रदान गर्दछ। त्यो भएको हुनाले हामीले त्यही शिक्षा प्राप्त गर्दै अगाडि बढ्यौँ र त्यसपछि हामीले भनेको कुराले उहाँले टेर्दै टेर्नु भएन। यहाँसम्म कि पछिल्लो कालसम्म हामीले के भन्यौँ भन्दाखेरि तपाईँले त्यो फागुन 28 गते बोलाउनु भएको जुन एक गुटको भेला हो र त्यसले गरेका त्यसको निर्णय हो, त्यसपछि बोलाउनु भएको भेला बैठक हो, कथित बैठक हो, त्यसले गरेका निर्णय हो। विधान संशोधन एकचोटि गर्ने, सबै अधिकार आफ्नो हातमा लिने, जम्मैलाई पदबाट निकालिदिने, अनि त्यसपछि केन्द्रीय कमिटी पनि भङ्ग गरिदिने, विधानमा हुँदैन भएको प्रावधान अनुसार महाधिवेशन आयोजक कमिटी गठन गर्ने, हामी सबैलाई साधारण सदस्य मात्रै बनाइदिने, साधारण सदस्य, अनि उहाँ महाधिवेशन चुनिएको अध्यक्ष रे, अनि अर्को महाधिवेशन चुनिएको महासचिव रे, जबकि महाधिवेशन जितिएकाबाट चुनिएका उपाध्यक्षहरू हुनुहुन्छ। वामदेव गौतम महाधिवेशन चुनिएको उपाध्यक्ष, युवराज गेवाली महाधिवेशन चुनिएको उपाध्यक्ष, अष्टलक्ष्मी साके महाधिवेशन चुनिएको उपाध्यक्ष, भीम रावल महाधिवेशन चुनिएको उपाध्यक्ष, अनि महाधिवेशन चुनिएको उप महासचिव घनश्याम भूषाल, महाधिवेशन चुनिएका सचिवहरू गोकर्ण विष्ट, भीम आचार्य, योगेश भट्टराई लगायत हामीहरू महाधिवेशन हामीबाट चुनिएको महाधिवेशन सिधै चुनिएका मान्छेहरू हाम्रो कुनै मतलब चासो उहाँले राख्नु भएन। त्यो नराखिसकेपछि हामीले त्यसको निम्ति त्यसलाई अस्वीकार गऱ्यौँ, इन्कार गऱ्यौँ र हामीले भन्यौँ जबसम्म यी कुराहरूमा तपाईँले सुधार गर्नुहुन्न तबसम्म हामी तपाईँको त्यो कथित गुटको त्यो पार्टीको तपाईँले एक्लो 275 जेठ 3 हुनुभन्दा पहिले अर्थात् एकताको उद्देश्यभन्दा पहिलेको नेकपा एमाले जेठ 2 गतेभन्दा अहिलेको अवस्थामा 1 को निधन भएको छ, कोही छोडिसकेका छन्, कोही के भइसकेका छ। त्यो 203 को सङ्ख्या, 203 को सङ्ख्या भएको केन्द्रीय कमिटी र त्यस बेलाको पार्टीको जुन स्थायी कमिटी, पोलिट ब्युरो, यो सबैलाई स्वीकार गर्नुहुन्छ र जिल्ला जिल्लाका पार्टीको जनसङ्गठनका सबै संरचनालाई स्वीकार गर्नुहुन्छ भने अनि त्यस्तो अवस्थामा हामी तयार छौँ। उहाँले भन्नुभयो हुँदैन, हुँदैन भनिसकेपछि हामी उहाँको सामुमा जाँदैन। र एकताको पक्षमा उभिनुभएका कपडा आधार मानेर हामी निष्कासनमा परेको मान्छे पऱ्यौँ। अहिले त झलनाथ खनालजीलाई पनि पार्टी सदस्य निकालिएको छ, माधव नेपाललाई पनि निकालिदिएको छ, भीम रावललाई पनि निकालिदिएको छ, त्यसपछि अरूहरूलाई पनि निकालिदिएको छ, 11 जना निकालिएको छ। अनि हामीलाई होइन, उहाँको कथित एकताको पक्षमा उभिनुभएका कपडा आधार मानेर भनिसकेपछि कहाँ उहाँको यो एकताको सन्देश होइन, यो विभाजनको सन्देश उहाँको।
पक्कै पनि नेताज्यू, जस्तै मैले एउटा सानो सानो एउटा टुक्का अथवा चाहिँ एउटा कविताको सानो पाठ पनि भन्न मन लाग्यो। अहङ्कारी दुराचारी भारी फुर्ती लडाउँछ, उर्लदो खरे हेर कति गडगडाउँछ भन्ने खालको एउटा भनाइ पनि छ नेताज्यू। र पक्कै पनि नेपालको कम्युनिस्ट आन्दोलन उठाउनको लागि यहाँहरूको योगदान अविस्मरणीय छ। यो हामीले महसुस गरेकै कुरा हो, आम जनताले यो महसुस गरेकै कुरा हो। र यति हुँदा हुँदै पनि जस्तै यहाँहरूका शुभचिन्तक अर्थात् यहाँहरूका नेता, विशेष गरेर नेताहरू, सयौं नेताहरू, हजारौं कार्यकर्ताहरू र लाखौं शुभचिन्तकहरूको प्रतिफल हो आजको कम्युनिस्ट आन्दोलन र नेकपा एमाले। र त्यस्तै गरेर अब मैले यहाँसँग एउटा जिज्ञासा के राख्न मन लाग्यो भनेदेखि जता जहाँसुकैबाट भए पनि एउटा अन्तर पार्टी कुराहरूलाई पार्टीभित्रै मिलाएर अहङ्कार कसैबाट पनि नदेखिए हुन्थ्यो कि सारा यी शुभचिन्तक कार्यकर्ताहरू, यी लाखौँ लाख शुभचिन्तक कार्यकर्ताहरूको आत्मामा अलिकति मलम लाग्थ्यो कि त्यति कुराहरू यहाँहरूले पक्कै पनि बुझ्नु त भएकै छ। तर कुन तत्त्व के कारणले यो मेलमिलाप अथवा जुट्न सकिरहेको छैन र एउटाले अर्कोलाई कम्प्लिटली निषेध गर्ने जस्तो वातावरण सिर्जना भएको जस्तो हामी देख्छौँ होला। यो राजनीतिमा बहसको विषय पनि होला र कम्तीमा पनि ती लाखौँ लाख शुभचिन्तक र कार्यकर्ताहरूको मनोभावना बुझ्दै यहाँहरूले आफूलाई केही मात्रामा भन्नाले हार जितका कुराहरू, आफ्ना केही भावनाहरू सहौँला बुझौँला भन्ने खालको एउटा चाहिँ परिस्थिति सिर्जना गरेर ती कार्यकर्ताहरूको भावनालाई एड्रेस गर्न मिल्दैन नेताजी यहाँहरूले?
उहाँले अगाडि यसको जवाफमा मैले जेठ 24 गतेको प्रकाशित गरिसकेको छु। त्यसमा यसको एक एक विवेचना गरिएको छ र विवेचना गरेर यहाँ कति यो 8-9 वटा बुँदाहरू राख्दै र सिङ्गोमा हामीले तपाईँले 6वटा बुँदा एक एक विश्लेषण गरेर हामीले कहाँ उहाँको त्यो खोट छ कि कहाँ मूलक छन्, हामीभित्र फाटो ल्याउने उहाँको नियत छैन, खुला छैन, नियत खराब छ भन्ने। हेर्नुहोस्, पहिलो मैले भनिहालेँ, एकताको पक्षमा उभिनुभएका कमरेडलाई माने भनेपछि मन लागेकोलाई राख्ने, मन नलागेकोलाई हटाउने, निशर्त रूपमा छैन। तेस्रो कुरा, हस्ताक्षर फिर्ता पर्ने, रक्षा गर्नका लागि, आफूलाई जिउँदो बनाउनका लागि, लोक बचाउनका लागि संविधानको प्रावधानको उल्लङ्घन भएको हुनाले संविधानको रक्षा गर्नका लागि हामीले चालेको कामबाट हामीले, अनि त्यो पनि उहाँले अर्को कुशर्त राख्नु भएको छ। शर्त हामीले स्वीकार्य छैन। बरु उहाँले विघटन गरेर गल्ती गरे, विघटन गरेर मैले वास्तवमा ठुलो गल्ती गरेँ, यो छँदा खाँदा दुईपल्ट भङ्ग गर्ने कोसिस गरेँ, यो संविधानसम्म थिएन भएर उहाँले खुला रूपमा स्वीकार गर्नु ठिक गरेको छु भने अहङ्कार गर्नुभएको छ। प्रश्नै उठ्दैन, यता भए उता भए यता उता भन्ने कुरा पाएको छ। त्यसो हुनाले उहाँको जुन यहाँ छ कि उहाँले कारबाही गर्नुभएको छैन। अनि वार्ता टोली ओलीसँग कुनै भेटघाट हुँदैन। कारबाही फिर्ता नभएसम्म वार्ता टोली बस्न सक्दैन। कारबाही फिर्ता पहिलो शर्त। प्रतिनिधि सभा विघटनबाट को निर्णय गलत हो भनेर उहाँले सार्वजनिक गर्नुपर्ने दोस्रो शर्त। यी कुराहरू नभएसम्म त्यस्तो अवस्थामा भएर हामी अगाडि सारेको जुन बुँदा छ क विश्वसनीयता छैन त्यहाँभित्र। वास्तवमा यो पार्टीलाई एकताबद्ध लिएर जाने उहाँको पनि छैन।
अब मैले यहाँसँग फेरि यहाँले राख्दै गर्दाखेरिमा यसैसँग जोडिएको अर्को जिज्ञासा राख्न मन लाग्यो। हो, पक्कै पनि यदि कतै न कतै नेतृत्व तहमा समस्या सिर्जना नभएको भएदेखि अहिलेको जुन दृश्य देखिएको छ यो दृश्यको पर्दाफास हुने नै थिएन। केही समस्या छ र थियो भन्ने कुरा दृश्यहरूले नै प्रमाणित गरेको छ। र यसैमा पनि फेरि मेरो अर्को जिज्ञासा के रह्यो भने विशेष गरेर मैले जुन यो जेठ 23कै विज्ञप्तिमा फेरि जोडिन मन लाग्यो यहाँसँग र वर्तमान प्रधानमन्त्री अर्थात् नेकपा एमालेका अध्यक्ष केपी ओलीले विगतमा जे जे भएको भए पनि ठिक छ, सबैबाट कमी कमजोरी चाहिँ भएकै होलान्। अब मैले चाहिँ नि यसै विज्ञप्ति मार्फत जुन जेठ 75 जेठ 3 भन्दा अगाडिको अवस्थामा म फर्किन्छु र पार्टीलाई त्यहाँ फर्काउँ र कुनै पनि कार्यकर्ता अहिलेको माहौल जुन सिर्जना भयो त्यतापट्टि लागेर विभिन्न खालका गतिविधि गर्ने कार्यकर्ताहरू यता पनि होलान् त्यता पनि होलान्, नेताहरू यता पनि होलान् त्यता पनि होलान्, तर ती सबैलाई समान व्यवहार गर्दै 2075 जेठ 3 भन्दा पछाडि फर्कन्छु र फर्काउँ पार्टीलाई र कुनै पनि कार्यकर्ता नेतालाई मैले पूर्वाग्रही भावनाले हेर्दिन, हेर्ने छैन भन्ने खालले उहाँले एक खालको विज्ञप्ति के अरे जारी पनि गर्नुभएको छ र 6वटा बुँदा त्यसमा राख्नु पनि भएको छ। भनेपछि त फेरि अब त्यो विगतका त्यो तिक्तताहरूलाई सकेसम्म समेट्दै अब फेरि एकतामा जुटौँ भन्ने खालको यसले सन्देश दिन्छ कि दिँदैन, यहाँ के सोच्नुहुन्छ वरिष्ठज्यू, अलिकति यहाँको भावना राखिदिनुहोस् न।
हजुर, पहिलो कुरा के हो भन्दाखेरि हामी केपी ओलीजीका दास होइनौँ, हामी आन्दोलनका सिपाहीहरू हौँ। हामीलाई केपी ओलीको माया भन्दा आन्दोलनको माया छ। केपी ओलीले आन्दोलनमा घात गर्नुभएको छ र जुन नेताले घात गर्छ उसको पछि सती जान सकिँदैन, पहिलो मान्यता त्यो। दोस्रो भनेको यो पार्टीभित्र हामीलाई कुनै पनि स्थान दिइएन। हाम्रै कार्यकर्ताहरूलाई सबै जिल्ला अध्यक्षदेखि लिएर सदस्यबाट हटाइयो। उदाहरणको निम्ति झापा जिल्लामा 600 जनाको जिल्ला कमिटी बनाइयो अनि जेठ 2 गते भन्दा पहिलेको जिल्ला कमिटीका पदाधिकारी सदस्यहरू सबैलाई निकालियो। अर्को उदाहरणको निम्ति मकवानपुर जिल्लाको अध्यक्ष सधैँभरि उहाँ स्वीकार्य अध्यक्षलाई त्यो पददेखि लिएर सब निकालियो। अनि यस्तै जिल्ला जिल्लामा सबै जिल्लामा त्यही नै गरियो। 75 जिल्लामा पहिलेदेखि उहाँले मदन भण्डारी फाउन्डेसनमा गुटबन्दी गर्दै आउनुभएको थियो आजसम्म। त्यही मदन भण्डारी फाउन्डेसनलाई रिभाइभ गरेर उहाँले पार्टीको नाम दिएर 200, 300, 400 को कमिटी बनाउनु भयो। जनसङ्गठनमा जम्मै पदाधिकारी हाम्रा महासचिव, उपाध्यक्ष अनि स्थायी र केन्द्रीय कमिटीका सदस्य सबलाई निकालिदिनु भयो। अब निकालिएर हामी सडकमा बस्नु कि हामीले आफूले अगाडि बढ्ने आँट गर्नु? अनि उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। प्रतिनिधि सभाको पक्षमा हामी सांसदले उभिनु राम्रो हुन्छ कि उहाँको पछि पछि लाग्नु ठिक?
अहिले कोरोना महामारीको बेलामा चुनावमा जाने वातावरण छैन बाट अपराध हो। केपी ओलीले जे जे भनेको छ हस् हजुर हस् हजुर मान्नु भन्नुपर्ने कि यो राजा नाङ्गो छ भन्ने आँट गर्नुपर्ने? हामीले राजा नाङ्गो छ भनिरहेका छौँ, हामी केपी महाराजका कुराको पछि जाने पक्षमा छैनौँ भन्नु हाम्रो अपराध हुन्छ। किनभने पहिले पहिले के हुन्थ्यो भने आन्दोलनको निम्ति व्यक्तिले आफूलाई बलिदान गर्थ्यो। तर केपीजीले कस्तो संस्कार हुर्काइरहनु भएको छ भने उहाँले आन्दोलन र पार्टीको निम्ति व्यक्तिलाई बलिदान गर्दै हुनुहुन्छ, गर्ने होइन कि आफ्नो निम्ति आन्दोलनलाई बलिदान गर्दै हुनुहुन्छ। आफ्नो निम्ति आन्दोलनलाई बलिदान गर्ने, पार्टीलाई बलिदान गर्ने। र उहाँको प्यारो भनेको महन्त ठाकुर र राजेन्द्र महतो भन्नु पुगेका छन् र कमल थापा भन्न पुगेका छन्। पार्टीका यत्र सांसदलाई, नेताहरूलाई सब फाल्नुहुन्छ। त्यसपछि माओवादी आएबाट आएका थोरै मान्छेलाई मित्र ठान्नुहुन्छ। अनि उहाँले चाहिँ ठिक गर्नुभएको छ कि बेठिक गर्नुभएको छ, त्यसो गरौँ। उहाँको निम्ति चाहिँ रामबहादुर थापा प्यारो, माधव नेपालसँग जोडिएका सबै मान्छे चाहिँ अब प्यारो नहुने। यो स्थिति भइसकेपछि माधव नेपाल र माधवसँग जोडिएका मान्छेहरूले के गर्नुपर्ने? चुप लागेर हातमा धुई जमाएर बस्नुपर्ने कि रोएर बस्नुपर्ने कि उहाँको सामुमा पाउ पर्नुपर्ने कि समर्पण गरेर बस्नुपर्ने कि? हामीले हाम्रो क्रान्तिकारी चेतले के कुरा भन्छ, हाम्रो नैतिकताले के कुरा भन्छ, हाम्रो शिक्षाले हामीलाई के कुरा भन्छ? मार्क्सवादी शिक्षाले के भन्छ भने गलत कुराका विद्रोह गर्ने। मलाई एकदम एउटा कुरा सम्झना भइरहेको छ, कमरेड जेएन खनालले भन्नुभएको थियो एउटा बैठकमा, कार्ल मार्क्सले जब देख्नुभयो कि सङ्गठनमा अवसरवादीहरूको पुरै जमघट भइसकेपछि पहिलो अन्तर्राष्ट्रियलाई उहाँले भङ्ग गरिदिनु भयो, दोस्रो अन्तर्राष्ट्रिय बन्यो, त्यहाँ पनि अवसरवादीको बाहुल्यतालाई पनि भङ्ग गरिदिनु भयो, तेस्रो अन्तर्राष्ट्रिय जब बनाउनु पर्ने बन्यो, उहाँले भन्नुभएको थियो रायमाझीले यो पार्टीभित्र अवसरवादी नीति लिए, दक्षिणपन्थी नीति लिए, राजाका सामु समर्पण गर्ने नीति लिए, त्यसपछि त्यसका विरुद्धमा विद्रोह गर्ने क्षेत्र गर्ने कम्युनिस्ट पार्टीका नेतामा जाग्यो। हामीले नै पनि 2031-32 सालमा नै पुराना नेताबाट अब नलाग्ने भएर नयाँ नेता 22 वर्षको उमेरमा, 21 वर्षको उमेरमा हामी दृढताका साथ अगाडि बढ्यौँ, अगाडि बढेका हौँ। त्यस हुनाले हामीसँग पार्टीको निर्माण गर्ने खुबी छ, क्षमता छ, आन्दोलन जोगाउने हाम्रो सङ्कल्प छ, विचारको हिसाबले सही विचार छ, जनताका लागि नै पार्टी खोजिरहेका बनाएका हौँ, राष्ट्रका निम्ति पार्टी बनाएका हौँ। राष्ट्र नै रहेन भने, जनताकै हितको कल्याण काम भएन भने, जनताले नै पीडा भोग्नु पर्यो भने, भ्रष्टाचार र दलाल पुँजीहरू नै लाभ उठाउन थाल्ने हो भने पार्टी बदनाम हुन्छ कि हुँदैन? पार्टी नामको पार्टी रहन्छ। र पश्चिम बङ्गालमा अहिले भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी जसले एउटा सिट नल्याएर भरिबिजोग भएको छ, ती अवस्थामा केपी ओलीजीले पुर्याउनुहुन्छ। पार्टीको नाम जपेर हुन्छ कि त्यो पार्टीको ओजले हुन्छ, त्यसको चारले हुन्छ, त्यसको विचारले हुन्छ, त्यसको आजसम्मको नीतिले हुन्छ। केपी ओलीजीले ती सबै नीतिहरू भत्काइसक्नु भएको छ र त्यो नीति सबै भत्काइसकेको हुनाले त्यही नीतिलाई जोगाउनका लागि नयाँ ढङ्गले अघि बढ्न खोजिरहेका छौँ। अझै पनि हामी त्यही पार्टीलाई जोगाउन बचाउन हाम्रो प्रयास छ, अन्तिम प्रयास हो। सुध्रिन्छ सुध्रिन्न हामी हेर्ने पक्षमा छौँ, तर जोडिएका मान्छेहरू का अभिव्यक्तिहरू सुन्नुहोस्, गाली गलौजमा उत्रेका छन्, निकृष्ट भन्छन्। तिनीहरूलाई चाहिँ हिजो भइसकेका व्यक्ति, हिजो उप प्रधानमन्त्री पदमा बसेका व्यक्तिहरू गाली गलौजको भाषा प्रयोग गर्छन्। एक एक हेर्नुहोस् त उहाँको त्यो सल्लाहकारहरूले के के बोलेका छन्, एक एक नेताहरूले के बोलेका छन्, एक एक चिजलाई तपाईँ विश्लेषण गर्नुहोस् त। कुनै स्वाभिमानी मान्छेले त्यो सहन सक्छ? हामीलाई के चेत सिकाएको कम्युनिस्ट आन्दोलन, मार्क्सवादी शिक्षाले, क्रान्तिकारी शिक्षाले चेत सिकाएको होइन। हामी जनताको स्वाभिमानका निम्ति लाग्ने मान्छे आफै स्वाभिमानी हुन सक्नु पर्दछ। जसले आफ्नो स्वाभिमानको निम्ति लड्न सक्दैन, स्वाभिमानको रक्षा गर्न सक्दैन। भूतियारा मान्छेले के गर्न सक्दैनन्। भूति भएका मान्छेहरूमा मात्रै त्यो आँट हुन्छ, क्षमता हुन्छ। र त्यसो भए त्यो आँट र क्षमता हामीमा छ, त्यो सङ्कल्प छ, विश्वास छ, आत्मविश्वास छ।
मैले
होइन, त्यो चिज त्यस्तै होइन होला। भन्न के खोजेको होला भन्दाखेरि 52 सालमा विघटन गर्नु ठिक, अहिले विघटन गर्नु गलत कसरी भयो भन्ने तर्क होला। मैले सुनेको छु, मैले केपी ओलीजीको यो तर्क हो। यो 52 सालमा हाम्रो जे ठिक गरे पनि गलत गरे पनि केन्द्रीय कमिटीको बैठकको निर्णयबाट गरेका थियौँ। केपी ओलीजीले कुन केन्द्रीय कमिटीको बैठक निर्णय गर्नुभयो सोध्नुहोस् त? उहाँको प्रधानमन्त्री पद जाने भएको हुनाले अर्कोलाई ऊ प्रधानमन्त्री बनाई बनाइकन राष्ट्रियताको मामिलामा देशलाई बेची बेचिकन विदेशीहरूको साथ समर्थन सहयोग लिइकन उहाँले गर्न खोजेको होइन। त्यतिखेर हामीले त्यस्तो गरेका थियौँ। गरेको जे गरेका थियौँ पार्टीको कमिटीको निर्णयबाट गरेका थियौँ। अहिले केपी ओलीजीले एकलौटी निर्णयबाट गर्नुभएको छ र कम्युनिस्ट पार्टीमा एकलौटी निर्णय चल्दैन। यहाँ सामूहिक नेतृत्वको सिद्धान्त लागू हुन्छ। त्यस हुनाले यहाँका सङ्गठनात्मक सिद्धान्तमा लेनिनवादी सिद्धान्त भन्ने एउटा मान्यता छ हाम्रो। त्यहाँ के हुन्छ भन्दाखेरि कमिटी भन्दा माथि कोही पनि हुँदैन, व्यक्तिहरू कमिटीको मातहतमा हुन्छन्। पुष्पलालले के भन्नुभएको छ भन्दाखेरि कि कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। यदि पुष्पलालको कोही हामीलाई शिष्य कसले ठान्छ भने उसले आफूलाई प्रधान ठान्न हुँदैन, कमिटीलाई प्रधान ठान्नुपर्छ। यी सबै विचारबाट उहाँ विचलित भइसक्नु भएको छ। उहाँ त्यो विचारबाट पछि हटिसक्नु भएको छ। उहाँमा ठुलो वैचारिक स्खलन आएको छ। यसलाई हामी दक्षिणपन्थी भड्काउ भन्ने गर्दछौँ। त्यसो हुनाले त्यो बेलासँग यो कुराको मिल्न मेल खाँदैन। त्यो बेलामा पार्टीको सामूहिक निर्णयबाट हामीले प्रतिनिधि सभाको विघटन गरेका हौँ र अहिले भनेको केपी ओलीको सिङ्गल निर्णयबाट हामी छौँ नि पार्टीभित्र। यदि हामी पार्टीभित्र हामीसँग उहाँ सल्लाह गर्नुभयो कहिले, सोध्नुभयो कहिले? बरु पर्दाखेरि मैले आफै पनि प्रधानमन्त्री पद त्यागेको छु। मैले त्याग्दिनु भन्न सक्दिनँ थिएँ। झलनाथ खनालजीले प्रधानमन्त्री पद त्याग्नु भएको छ, म छोडिदिनु भन्न सक्नुहुन्न थियो उहाँले। अनि केपी ओलीजी आफूले अपरिहार्य ठान्ने, उहाँले राष्ट्रवादको निकै ठुलो नाटक गर्नुभयो। उहाँको राष्ट्रवादको जम्मै पोल खुलिरहेको छ। विदेशी जासुसी संस्थाका मान्छेसँग मध्यरातमा उहाँ भेट्नुहुन्छ अनि मध्यरातमा उहाँ प्रतिनिधि सभाको विघटन गर्नुहुन्छ। उहाँको राष्ट्रियताको पोल खुलेको छ, लोकतन्त्रको पोल पनि खुलेको छ, संविधान प्रेमीको लोक पनि पोल पनि खुलेको छ। नागरिकता सम्बन्धी उहाँले बोलेको हिजोको अभिव्यक्ति हेर्नुहोस् पहिलेका, त्यसबाट उहाँको त्यस सम्बन्धी पनि पोल खुलेको छ। त्यहाँदेखि केपी ओली भनेको चाहिँ नि वास्तवमा बोल्ने एउटा गर्ने अर्को मान्छे हो। त्यसमा मान्छेले उहाँलाई ढाँट छलको अर्को पर्याय भन्ने गर्दछन्। उहाँले सबैको विश्वास गुमाउनु भएको छ। त्यस हुनाले हामी एउटा विश्वसनीयताको आधारमा बढिरहेका छौँ। त्यही विश्वसनीय सम्बन्ध मेरो विगतमा पनि रहेको थियो, गिरिजाप्रसाद कोइरालासँग रहेको थियो, नेपाली नेताहरूसँग रहेको थियो, माओवादी पार्टीसँग रहेको थियो। माओवादी पार्टीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहेको थियो। गणतन्त्र ल्याउने कुरामा मेरो महत्त्वपूर्ण अग्रिम भूमिका रहेको थियो। शान्ति प्रक्रियामा पनि अग्रिम भूमिकै रहेको थियो। यति थाहा छ होला उहाँलाई। भनेपछि नेपाल यो र सरकारको जनमुखी चरित्रलाई कायम राख्ने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहेको थियो। प्रधानमन्त्री भएर मैले देश र जनताको हितको निम्ति शान्ति प्रक्रिया मात्रै होइन, विकास निर्माणको सन्दर्भमा, जनताको हितको कल्याणको सन्दर्भमा धेरै लोकप्रिय नीतिहरू अगाडि सारेको थिएँ। त्यसो हुनाले त्यस्तो कुनै पनि यस्तो चिज छैन जसले गर्दाखेरि अरू पार्टीहरूले मलाई अविश्वास गरून् र अरू पार्टीहरूलाई चाहिँ हामीले चाहिँ कुनै यो चाहिँ यो अविश्वासको आधार दिउँ। बरु उहाँले भनेको अरू पार्टीलाई कसरी पत्याउने भन्ने कुराको सन्दर्भमा आजसम्म मैले उहाँहरूबाट बेइमानी भएको पाएको छैन। बोल्ने एउटा गर्ने काम अर्को भएको पाएको छैन। तर केपी ओलीजी बोल्ने एउटा गर्ने काम अर्को गर्नु छ।
उहाँले बरु अरूलाई धोका दिनुहुन्छ, बेइमानी गर्नुहुन्छ। अरू नेताहरूमा त्यस्तो पाएको छैन। भोलि पाइयो भने दुनियाँलाई भनौला, अहिलेसम्म पाइएको छैन।
नेटको अलिकति समस्या आयो। अनि नेताज्यू, अब लगभग हामीलाई चाहिँ यो अलिकति इन्टरनेटको समस्या आयो, यो भर्चुअलमा लगभग यस्तो अलिकति देखिन्छ पनि र अलिक कहाँ समस्या आयो, न त्यहाँ समस्या आयो न यहाँ आयो, हामीले अलिकति यता खोज्दै पनि छौँ र कार्यक्रम पनि गइराखेको छ। अब मैले यहाँसँग अर्को जिज्ञासा राखेँ। अब यहाँप्रति अलिकति लागेको आरोप छ, त्यो आरोपलाई यहाँले कसरी लिनुहुन्छ अथवा कसरी विश्लेषण गर्नुहुन्छ थोरै? र 50औँ वर्ष सहकार्य गरेको जुन एउटा नेतालाई अथवा आफ्नो नेतालाई त माधव कुमार नेपालले यस्तो खालको व्यवहार गर्नुहुन्छ भनेदेखि अथवा चाहिँ नि त्यस्तो नेताको विरुद्धमा सर्वोच्च जानुहुन्छ, अर्थात् विपक्षी नेतालाई समर्थन गर्दै हस्ताक्षर गर्नुहुन्छ भनेदेखि त्यो विपक्षी नेताले कसरी विश्वास गर्ने र उहाँहरूले के बुझिराख्नु भएको होला, के हेरिराख्नु भएको होला, कसरी विश्वास गर्न सक्नु भएको होला भन्ने खालको आरोप पनि यहाँप्रति लक्षित छ। यो आरोपप्रति यहाँको भनाइ के रहन्छ, अलि प्रश्न राखिदिनुहुन्छ कि नेताज्यू? लगभग हामी अन्तिमतिर पनि जाँदैछौँ अब।
अघि तपाईँलाई मैले भनिसकेको छु कि हाम्रो पार्टीमा अहिले 5वटा पुस्ता छ। पहिलो पुस्ताका हामी नेताहरू 4 जना छौँ पार्टीभित्र। म, झलनाथ खनालजी, न्यौपाने। पहिलो पुस्ताका 4 जना एकदम वज्र ठिङ्गा छौँ, शक्तिशाली, दृढताका साथ सबै चुनौतीको सामना गर्ने आँटका साथ अगाडि बढेको छ। दोस्रो पुस्ताका नेताहरू चाहे युवराज गेवाली हुनुहोस्, अष्टलक्ष्मी शाक्य हुनुहोस्, चाहे भीम रावल हुनुहोस्, लगायतका दोस्रो पुस्ताका साथीहरू अधिकांश मान्छेहरू साथमा हुनुहुन्छ। केही कमरेडहरू अझै पनि प्रयत्न गरौँ मात्रै भनिरहनु भएको छ। अब अरू सबैको जाँच त अग्नि परीक्षामा नै हुने हो। तेस्रो पुस्ताका जो केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको पनि अधिकांशहरू एक साथ दृढताका साथ शक्तिशाली उभिनुभएको छ। चौथो पुस्ताका व्यक्तिहरू केन्द्रीय निकायमा हुनुहुन्छ र केन्द्रीय कमिटीमा भोलि आउनका लागि एकदम योग्य सक्षम हुनुहुन्छ। उहाँहरूको पुस्ता पनि पुरै साथमा छ। चौथो पुस्ता दृढताका साथ उभिएको छ। पाँचौँ पुस्ता भनेको जो जिल्लाका पदाधिकारी, प्रदेशका पदाधिकारी, सदस्यहरू, जनवर्गीय सङ्गठनका सबै नेताहरू, उहाँहरू पनि शक्तिशाली दृढताका साथ उभिनु भएको छ। त्यसैभरिका जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू अत्यन्तै कतिसम्म उभिनु भएको छ भन्ने कुरा तपाईँले देख्नुभयो होला। बागमती प्रदेशमा राष्ट्रिय सभाको चुनावमा कसरी हामीले उठाएको उम्मेदवारलाई जिताउनका लागि सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै सलाम अभिवादन गर्न चाहन्छु। नेपाली कङ्ग्रेस माओवादी साथ दिनुभयो र यस्तो बेलामा साथ दिएको धन्यवाद दिन चाहन्छु। अनेक लोभ प्रलोभन र दबाब धम्कीका बिचमा पनि हाम्रो खिमलाल देवकोटा, डाक्टर खिमलाल देवकोटा जसले उभिनुभयो, उहाँलाई मैले उम्मेदवार बनाएको, उहाँलाई पनि म एकदम पुरै प्रशंसा गर्न चाहन्छु, बधाई दिन चाहन्छु। भनिसकेपछि अब दृढताका साथ उभिएको हुनाले।
अब मेरो जिज्ञासा यहाँप्रति अलिकति लक्षित आरोप छ। अब यो आरोपलाई यहाँले कसरी लिनुहुन्छ र त्यो कुरा मैले यहाँलाई राख्न चाहेँ। जस्तै 50औँ वर्ष सहकार्य गरेको जुन माधव कुमार नेपालले त आफ्नो नेतृत्वलाई यस्तो खालको चाहिँ नि क्याम्पेनिङ गरेर यस्तो खालको एउटा विभिन्न खालका चाहिँ नि बाधा व्यवधानहरू चाहिँ नि खडा गर्नु भएको छ भने अब जुन यो विपक्षी दलको नेता र विभिन्न नेताहरूले उहाँलाई कसरी विश्वास गरेका होलान् र उहाँले सधैँभरि साथ दिनुहुन्छ भनेर यो दिवा सपना देख्नु उहाँहरूको बुझाइ के होला र माधव कुमार नेपाललाई अझै पनि चिन्न बाँकी रहेनछ कि भनेर चाहिँ नि केही मान्छेले यो कुरा सोधिदिनु पर्यो भनेर मलाई भन्नुभएको थियो। मैले उहाँहरूकै भाषा जे थियो त्यही कुरा यहाँलाई प्रयोग गरेँ र यहाँले अन्यथा नठानिदिनको लागि अनुरोध गर्दै अब यसको बारेमा यहाँको प्रष्ट धारणा राखिदिनुहोस् न नेताजी।
हजुर, पहिलो कुरा के हो भन्दाखेरि हामी केपी ओलीजीका दास होइनौँ, हामी आन्दोलनका सिपाहीहरू हौँ।
हामीलाई केपी ओलीको मायाभन्दा आन्दोलनको माया छ। केपी ओलीले आन्दोलनमा घात गर्नुभएको छ र जुन नेताले घात गर्छ उसको पछि सती जान सकिँदैन, पहिलो मान्यता त्यो। दोस्रो भनेको यो पार्टीभित्र हामीलाई कुनै पनि स्थान दिइएन। हाम्रै कार्यकर्ताहरूलाई सबै जिल्ला अध्यक्षदेखि लिएर सदस्यबाट हटाइयो। उदाहरणको निम्ति झापा जिल्लामा 600 जनाको जिल्ला कमिटी बनाइयो अनि जेठ 2 गते भन्दा पहिलेको जिल्ला कमिटीका पदाधिकारी सदस्यहरू सबैलाई निकालियो। अर्को उदाहरणको निम्ति मकवानपुर जिल्लाको अध्यक्ष सधैँभरि उहाँ स्वीकार्य अध्यक्षलाई त्यो पददेखि लिएर सब निकालियो। अनि यस्तै जिल्ला जिल्लामा सबै जिल्लामा त्यही नै गरियो। 75 जिल्लामा पहिलेदेखि उहाँले मदन भण्डारी फाउन्डेसनमा गुटबन्दी गर्दै आउनुभएको थियो आजसम्म। त्यही मदन भण्डारी फाउन्डेसनलाई रिभाइभ गरेर उहाँले पार्टीको नाम दिएर 200, 300, 400 को कमिटी बनाउनु भयो। जनसङ्गठनमा जम्मै पदाधिकारी हाम्रा महासचिव, उपाध्यक्ष अनि स्थायी र केन्द्रीय कमिटीका सदस्य सबलाई निकालिदिनु भयो। अब निकालिएर हामी सडकमा बस्नु कि हामीले आफूले अगाडि बढ्ने आँट गर्नु? अनि उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। प्रतिनिधि सभाको पक्षमा हामी सांसदले उभिनु राम्रो हुन्छ कि उहाँको पछि पछि लाग्नु ठिक? अहिले कोरोना महामारीको बेलामा चुनावमा जाने वातावरण छैन बाट अपराध हो। केपी ओलीले जे जे भनेको छ हस् हजुर हस् हजुर मान्नु भन्नुपर्ने कि यो राजा नाङ्गो छ भन्ने आँट गर्नुपर्ने? हामीले राजा नाङ्गो छ भनिरहेका छौँ। हामी केपी महाराजका कुराको पछि जाने पक्षमा छैनौँ भन्नु हाम्रो अपराध हुन्छ। किनभने पहिले पहिले के हुन्थ्यो भने आन्दोलनको निम्ति व्यक्तिले आफूलाई बलिदान गर्थ्यो। तर केपीजीले कस्तो संस्कार हुर्काइरहनु भएको छ भने उहाँले आन्दोलन र पार्टीको निम्ति व्यक्तिलाई बलिदान गर्दै हुनुहुन्छ, गर्ने होइन कि आफ्नो निम्ति आन्दोलनलाई बलिदान गर्दै हुनुहुन्छ। आफ्नो निम्ति आन्दोलनलाई बलिदान गर्ने, पार्टीलाई बलिदान गर्ने। र उहाँको प्यारो भनेको महन्त ठाकुर र राजेन्द्र महतो भन्नु पुगेका छन् र कमल थापा भन्न पुगेका छन्। पार्टीका यत्र सांसदलाई, नेताहरूलाई सब फाल्नुहुन्छ। त्यसपछि माओवादी आएबाट आएका थोरै मान्छेलाई मित्र ठान्नुहुन्छ। अनि उहाँले चाहिँ ठिक गर्नुभएको छ कि बेठिक गर्नुभएको छ त्यसो गरौँ। उहाँको निम्ति चाहिँ रामबहादुर थापा प्यारो, माधव नेपालसँग जोडिएका सबै मान्छे चाहिँ अब प्यारो नहुने यो स्थिति भइसकेपछि माधव नेपाल र माधवसँग जोडिएका मान्छेहरूले के गर्नुपर्ने? चुप लागेर हातमा धुई जमाएर बस्नुपर्ने कि रोएर बस्नुपर्ने कि उहाँको सामुमा पाउ पर्नुपर्ने कि समर्पण गरेर बस्नुपर्ने कि? हामीले हाम्रो क्रान्तिकारी चेतनाले के कुरा भन्छ, हाम्रो नैतिकताले के कुरा भन्छ, हाम्रो शिक्षाले हामीलाई के कुरा भन्छ? मार्क्सवादी शिक्षाले के भन्छ भने गलत कुराका विद्रोह गर्ने। मलाई एकदम एउटा कुरा सम्झना भइरहेको छ, कमरेड जेएन खनालले भन्नुभएको थियो एउटा बैठकमा, कार्ल मार्क्सले जब देख्नुभयो कि सङ्गठनमा अवसरवादीहरूको पुरै चौखट भइसकेपछि पहिलो अन्तर्राष्ट्रियलाई उहाँले भङ्ग गरिदिनु भयो। दोस्रो अन्तर्राष्ट्रिय बन्यो, त्यहाँ पनि अवसरवादीको बाहुल्यतालाई पनि भङ्ग गरिदिनु भयो। तेस्रो अन्तर्राष्ट्रिय जब बनाउनु पर्ने बन्यो, उहाँले भन्नुभएको थियो रायमाझीले यो पार्टीभित्र अवसरवादी नीति लिए, दक्षिणपन्थी नीति लिए, राजाका सामु समर्पण गर्ने नीति लिए, त्यसपछि त्यसका विरुद्धमा विद्रोह गर्ने क्षेत्र गर्ने कम्युनिस्ट पार्टीका नेतामा जाग्यो। हामीले नै पनि 2031-32 सालमा नै पुराना नेताबाट अब नलाग्ने भएर नयाँ नेता 22 वर्षको उमेरमा, 21 वर्षको उमेरमा हामी दृढताका साथ अगाडि बढ्यौँ, अगाडि बढेका हौँ। त्यस हुनाले हामीसँग पार्टीको निर्माण गर्ने खुबी छ, क्षमता छ, आन्दोलन जोगाउने हाम्रो सङ्कल्प छ, विचारको हिसाबले सही विचार छ, जनताका लागि नै पार्टी खोजिरहेका बनाएका हौँ, राष्ट्रका निम्ति पार्टी बनाएका हौँ। राष्ट्र नै रहेन भने, जनताकै हितको कल्याण काम भएन भने, जनताले नै पीडा भोग्नु पर्यो भने, भ्रष्टाचार र दलाल पुँजीहरू नै ले लाभ उठाउन थाल्ने हो भने पार्टी बदनाम हुन्छ कि हुँदैन? पार्टी नामको पार्टी रहन्छ। र पश्चिम बङ्गालमा अहिले भारतको पार्टी मार्क्सवादी जसले एउटा सिट नल्याएर भरिबिजोग भएको छ, यी अवस्थामा केपी ओलीले पुर्याउनुहुन्छ। पार्टीको नाम जपेर हुन्छ कि त्यो पार्टीको ओजले हुन्छ, त्यसको चार्मले हुन्छ, त्यसको विचारले हुन्छ, त्यसको आजसम्मको नीतिले हुन्छ। केपी ओलीजीले ती सबै नीतिहरू भत्काइसक्नु भएको छ र त्यो नीति सबै भत्काइसकेको हुनाले त्यही नीतिलाई जोगाउनका लागि नयाँ ढङ्गले अघि बढ्न खोजिरहेका छौँ। अझै पनि हामी त्यही पार्टीलाई जोगाउन बचाउन हाम्रो प्रयास छ, अन्तिम प्रयास हो। सुध्रिन्छ सुध्रिन्न हामी हेर्ने पक्षमा छौँ, तर जोडिएका मान्छेहरू का अभिव्यक्तिहरू सुन्नुहोस्, गाली गलौजमा उत्रेका छन्, निकृष्ट भन्छन्। तिनीहरूलाई चाहिँ हिजो भइसकेका व्यक्ति, उप प्रधानमन्त्री पदमा बसेका व्यक्तिहरू गाली गलौजको भाषा प्रयोग गर्छन्। एक एक हेर्नुहोस् त उहाँको त्यो सल्लाहकारहरूले के के बोलेका छन्, एक एक नेताहरूले के बोलेका छन्, एक एक चिजलाई तपाईँ विश्लेषण गर्नुहोस् त। कुनै स्वाभिमानी मान्छेले त्यो सहन सक्छ? हामीलाई के सिकाएको कम्युनिस्ट आन्दोलन, मार्क्सवादी शिक्षाले, क्रान्तिकारी शिक्षाले त्यो चेत सिकाएको होइन। हामी जनताको स्वाभिमानका निम्ति लाग्ने मान्छे आफै स्वाभिमानी हुन सक्नु पर्दछ। जसले आफ्नो स्वाभिमानको निम्ति लड्न सक्दैन, स्वाभिमानको रक्षा गर्न सक्दैन, भूतियारा मान्छेले के गर्न सक्दैनन्। भूति भएका मान्छेहरूमा मात्रै त्यो आँट हुन्छ, क्षमता हुन्छ र त्यसो भए त्यो आँट र क्षमता हामीमा छ, सङ्कल्प छ, विश्वास छ, आत्मविश्वास छ।
अब मैले फेरि यहाँसँग यसैसँग जोडेर थोरै मैले चाहिँ पछाडि फर्काउन चाहेँ, यहाँलाई 2052 सालतिर मैले फर्काउन चाहेँ, जतिखेर चाहिँ नि नेपाल कम्युनिस्ट नेकपा एमालेको अल्पमतको सरकार थियो र त्यसको नेतृत्व पार्टी अध्यक्ष मनमोहन अधिकारी र महासचिव हजुरै हुनुहुन्थ्यो र त्यो बेला पनि अल्पमतको सरकार थियो र त्यो अल्पमतको सरकारलाई चाहिँ नि यहाँले पूर्ण रूपमा वैधानिक भएको कुरा चाहिँ नि उल्लेख गर्नुभएको थियो। तर अहिले चाहिँ नि लगभग त्यही नेचरको सरकार कसरी अवैधानिक भयो र उहाँले कसरी यो सरकारलाई विस्थापित गर्न पर्छ भनेर भन्नुभयो, यो बुझि नसक्नु कुरा छ भनेर केही टिप्पणीकर्ताहरूले पनि जिज्ञासा राख्न मलाई भन्नुभएको छ। यसबारेमा अलि छोटोमा यहाँ के भन्न चाहनुहुन्छ नेताज्यू?
होइन, त्यो चाहिँ त्यस्तै होइन होला। भन्न के खोजेको होला भन्दाखेरि 52 सालमा विघटन गर्नु ठिक, अहिले विघटन गर्नु गलत कसरी भयो भन्ने तर्क होला। मैले सुनेको छु, मैले केपी ओलीजीको यो तर्क हो। यो 52 सालमा हाम्रो जे ठिक गरे पनि गलत गरे पनि केन्द्रीय कमिटीको बैठकको निर्णयबाट गरेका थियौँ। केपी ओलीजीले कुन केन्द्रीय कमिटीको बैठक निर्णय गर्नुभयो सोध्नुहोस् त। उहाँको प्रधानमन्त्री पद जाने भएको हुनाले अर्कोलाई उप प्रधानमन्त्री बनाइ बनाइकन राष्ट्रियताको मामिलामा देशलाई बेची बेचिकन विदेशीहरूको साथ समर्थन सहयोग लिइकन उहाँले गर्न खोजेको होइन। त्यतिखेर हामीले त्यस्तो गरेका थियौँ। गरेको जे गरेका थियौँ पार्टीको कमिटीको निर्णयबाट गरेका थियौँ। अहिले केपी ओलीजीले एकलौटी निर्णयबाट गर्नुभएको छ र कम्युनिस्ट पार्टीमा एकलौटी निर्णय चल्दैन, यहाँ सामूहिक नेतृत्वको सिद्धान्त लागू हुन्छ। त्यस हुनाले यहाँका सङ्गठनात्मक सिद्धान्तमा लेनिनवादी सिद्धान्त भन्ने एउटा मान्यता छ हाम्रो। त्यहाँ के हुन्छ भन्दाखेरि कमिटी भन्दा माथि कोही पनि हुँदैन, व्यक्तिहरू कमिटीको मातहतमा हुन्छन्। पुष्पलालले के भन्नुभएको छ भन्दाखेरि कि कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। यदि पुष्पलालको कोही हामीलाई शिष्य कसले ठान्छ भने उसले आफूलाई प्रधान ठान्न हुँदैन, कमिटीलाई प्रधान ठान्नुपर्छ। यी सबै विचारबाट उहाँ विचलित भइसक्नु भएको छ, उहाँ त्यो विचारबाट पछि हटिसक्नु भएको छ, उहाँमा ठुलो वैचारिक स्खलन आएको छ। यसलाई हामी दक्षिणपन्थी भड्काउ भन्ने गर्दछौँ। त्यसो हुनाले त्यो बेलासँग यो कुराको मिल्न मेल खाँदैन। त्यो बेलामा पार्टीको सामूहिक निर्णयबाट हामीले प्रतिनिधि सभाको विघटन गरेका हौँ र अहिले भनेको केपी ओलीको सिङ्गल निर्णयबाट हामी छौँ नि पार्टीभित्र। यदि हामी पार्टीभित्र भने हामीसँग उहाँले सल्लाह गर्नुभयो कहिले, सोध्नुभयो कहिले? बरु पर्दाखेरि मैले आफै पनि प्रधानमन्त्री पद त्यागेको छु, मैले त्याग्दिनु भन्न सक्दिनँ थिएँ। झलनाथ खनालजीले प्रधानमन्त्री पद त्याग्नु भएको छ, म छोडिदिनु भन्न सक्नुहुन्न थियो उहाँले। अनि केपी ओलीजी आफूले अपरिहार्य ठान्ने, उहाँले राष्ट्रवादको निकै ठुलो नाटक गर्नुभयो। उहाँको राष्ट्रवादको जम्मै पोल खुलिरहेको छ। विदेशी जासुसी संस्थाका मान्छेसँग मध्यरातमा उहाँ भेट्नुहुन्छ अनि मध्यरातमा उहाँ प्रतिनिधि सभाको विघटन गर्नुहुन्छ। उहाँको राष्ट्रियताको पोल खुलेको छ, लोकतन्त्रको पोल पनि खुलेको छ, संविधान प्रेमीको लोक पनि पोल पनि खुलेको छ।
नागरिकता सम्बन्धी उहाँले बोलेको हिजोको अभिव्यक्ति हेर्नुहोस् पहिलेका, त्यसबाट उहाँको त्यस सम्बन्धी पनि पोल खुलेको छ। केपी ओली भनेको चाहिँ नि वास्तवमा बोल्ने एउटा गर्ने अर्को मान्छे हो। त्यसो मान्छेले उहाँलाई ढाँट छलको अर्को पर्याय भन्ने गर्दछन्। उहाँले सबैको विश्वास गुमाउनु भएको छ। त्यस हुनाले हामी एउटा विश्वसनीयताका आधारमा बढिरहेका छौँ। त्यही विश्वसनीय सम्बन्ध मेरो विगतमा पनि रहेको थियो, गिरिजाप्रसाद कोइरालासँग रहेको थियो, नेपाली नेताहरूसँग रहेको थियो, माओवादी पार्टीसँग रहेको थियो। माओवादी पार्टीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहेको थियो, गणतन्त्र ल्याउने कुरामा मेरो महत्त्वपूर्ण अग्रिम भूमिका रहेको थियो, शान्ति प्रक्रियामा पनि अग्रिम भूमिका रहेको थियो। यति थाहा छ होला उहाँलाई। भनेपछि नेपाल यो र सरकारको जनमुखी चरित्रलाई कायम राख्ने कुरामा महत्त्वपूर्ण भूमिका रहेको थियो। प्रधानमन्त्री भएर मैले देश र जनताको हितको निम्ति शान्ति प्रक्रिया मात्रै होइन, विकास निर्माणको सन्दर्भमा, जनताको हितको कल्याणको सन्दर्भमा धेरै लोकप्रिय नीतिहरू अगाडि सारेको थिएँ। त्यसो हुनाले त्यस्तो कुनै पनि यस्तो चिज छैन जसले गर्दाखेरि अरू पार्टीहरूले मलाई अविश्वास गरून् र अरू पार्टीहरूलाई चाहिँ हामीले चाहिँ कुनै यो चाहिँ यो अविश्वासको आधार दिउँ। बरु मैले भनेको अरू पार्टीलाई कसरी पत्याउने भन्ने कुराको सन्दर्भमा आजसम्म मैले उहाँहरूबाट बेइमानी भएको पाएको छैन। बोल्ने एउटा गर्ने काम अर्को भएको पाएको छैन। तर केपी ओलीजी बोल्ने एउटा गर्ने काम अर्को गर्नुहुन्छ। उहाँले बरु अरूलाई धोका दिनुहुन्छ, बेइमानी गर्नुहुन्छ, अरू नेताहरूमाथि पाएको छैन। भोलि पाइयो भने दुनियाँलाई भनौला, अहिलेसम्म पाइएको छैन।
अब मैले नेताज्यूलाई फेरि अर्को यहाँको यो सबै विश्लेषण सुन्दै गर्दाखेरिमा अबको नेकपा एमाले को चाहिने संरचना भनेको वर्तमान प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता अथवा त्यागी नेता, एउटा आदर्श भएको नेता माधव कुमार नेपालको सँगै चाहिने सङ्गठनमा रहँदैन कि क्या हो भन्ने खालको चाहिने निष्कर्ष निकाल्न मिल्ने हो त नेताजी? अब
अघि तपाईँलाई मैले भनिसकेको छु कि हाम्रो पार्टीमा अहिले 5वटा पुस्ता छ। पहिलो पुस्ताका हामी नेताहरू 4 जना छौँ पार्टीभित्र। म खनालजी न्यौपाने। पहिलो पुस्ताका 4 जना एकदम वज्र ठिङ्गा छौँ, शक्तिशाली दृढताका साथ सबै चुनौतीको सामना गर्ने आँटका साथ अगाडि बढेको छ। दोस्रो पुस्ताका नेताहरू चाहे युवराज गेवाली हुनुहोस्, अष्टलक्ष्मी शाक्य हुनुहोस्, चाहे भीम रावल हुनुहोस्, लगायतका दोस्रो पुस्ताका साथीहरू अधिकांश मान्छेहरू साथमा हुनुहुन्छ। केही कमरेडहरू अझै पनि प्रयत्न गरौँ मात्रै भनिरहनु भएको छ। अब अरू सबैको जाँच त अग्नि परीक्षामा नै हुने हो। तेस्रो पुस्ताका जो केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ उहाँहरूको पनि अधिकांशहरू एक साथ दृढताका साथ शक्तिशाली उठ्नुभएको छ। चौथो पुस्ताका व्यक्तिहरू केन्द्रीय निकायमा हुनुहुन्छ र केन्द्रीय कमिटीमा भोलि आउनका लागि एकदम योग्य सक्षम हुनुहुन्छ। उहाँहरूको पुस्ता पनि पुरै साथमा छ। चौथो पुस्ता दृढताका साथ उभिएको छ। पाँचौँ पुस्ता भनेको जो जिल्लाका पदाधिकारी, प्रदेशका पदाधिकारी, सदस्यहरू, जनवर्गीय सङ्गठनका सबै नेताहरू, उहाँहरू पनि शक्तिशाली चाहिँ दृढताका साथ उभिनु भएको छ। यसैभरिका जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू अत्यन्तै कतिसम्म उभिनु भएको छ भन्ने कुरा तपाईँले देख्नुभयो होला। बागमती प्रदेशमा राष्ट्रिय सभाको चुनावमा कसरी हामीले उठाएको उम्मेदवारलाई जिताउनका लागि सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै सलाम अभिवादन गर्न चाहन्छु। नेपाली कङ्ग्रेस माओवादी साथ दिनुभयो र यस्तो बेलामा साथ दिएको धन्यवाद दिन चाहन्छु। अनेक लोभ प्रलोभन र दबाब धम्कीका बिचमा पनि हाम्रो खिमलाल देवकोटा, डाक्टर खिमलाल देवकोटा जसले उभिनुभयो, उहाँलाई मैले उम्मेदवार बनाएको, उहाँलाई पनि म एकदम पुरै प्रशंसा गर्न चाहन्छु, बधाई दिन चाहन्छु। भनिसकेपछि अब दृढताका साथ उभिएको हुनाले
र यो यहाँले भन्दै गर्दाखेरिमा जस्तै भनौँ न विभिन्न जस्तै बागमती प्रदेशको जुन यो भन्नाले चुनाव हामीले हेऱ्यौँ, त्यस्तै गरेर यता सुदूरपश्चिमको हरेक ठाउँमा चाहिने जुन खालका गतिविधि देखिया छन्, यो गतिविधि त यो बहुदलीय परम्परा तर पार्टी सिस्टमको विरुद्धमा भयो मात्रै होइन, यो घर पोलेर खरानी बेचेर गर्व गर्ने जस्तो भयो पनि भनिँदैछ। यसप्रति यहाँको कस्तो धारणा रहन्छ नेताजी?
ज्ञानलाई जब हामीले अपमान गर्दाखेरि त्यो अपमानको ले पनि अब अघि बढ्नुपर्छ भन्ने आँट गर्ने मान्छे मै हो। त्यस हुनाले त्यस्तो चाहिँ यो अप्ठ्यारो बेलामा मैदान छोडेर भाग्ने मेरो संस्कार होइन, मेरो आजसम्मको बानी व्यवहार पनि होइन। चुनौती देखेर थरथर काम्ने मेरो बानी छैन, किनभने मेरो धारणा छ नबिराउनु नडराउनु, बिराइएको छैन भने, ठिक ठाउँमा उभिएको छ भने आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। र हामी आत्तिएका छैनौँ, किनभने हामी सही कुराको पक्षमा छौँ, सत्यको पक्षमा रहेका छौँ, न्यायको पक्षमा रहेका छौँ। सत्य र न्यायको पक्षमा उभिने व्यक्तिले नै इतिहास रचना गर्ने हुन्, अर्कोले इतिहास सिद्ध्याउने हुन्। हामी इतिहास
जोगाउन चाहन्छौँ, बचाउन चाहन्छौँ। र केपी ओलीले वास्तवमा यो संविधान पनि खान चाहनु भएको छ, सिद्ध्याउन चाहनु भएको छ, राष्ट्रियतामा घात गर्न चाहनु भएको छ। उहाँले दक्षिणपन्थी एउटा विसर्जनवादी बाटो लिनुभएको छ, कम्युनिस्ट आन्दोलनलाई उहाँले मलाई विसर्जन गर्न खोज्नु भएको छ। हामी त्यसलाई जोगाउन बचाउनका लागि प्रतिबद्ध भएर लागेका छौँ। त्यस हुनाले गलत काम गरेका छैनौँ, निजी स्वार्थको निम्ति लागेका छैनौँ, जनताको हित र कल्याणको निम्ति लागेका छौँ। यसमा हामीलाई गौरव बोध छ।
अब त्यसो भने नेताज्यू, लगभग अब हामी अन्तिममै गइसक्यौँ र यहाँलाई एउटा अर्को जिज्ञासा, विभिन्न बुद्धिजीवी र आफूलाई बुद्धिजीवी भन्ने केही व्यक्तित्वहरूको पनि छोटो जिज्ञासा छ यहाँ। यी कम्युनिस्ट आदर्शहरू, कम्युनिस्टका आदर्शहरू, नीति सिद्धान्त र विधि विधानहरू सुनाउन र देखाउनको लागि र कार्यकर्ता दङ्ग पार्नको लागि मात्रै हो। प्रयोग त आफैहरूले गर्न सक्दैनन् भन्ने कुरो त यो दुई तिहाई सरकार गठन गरेपछिका विभिन्न घटनाले देखिहाल्यो नि। अझै पनि विश्वास गर्न सकिन्छ कम्युनिस्टहरूलाई भन्नुहुन्छ नि केही तबकाले, उहाँहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ हजुरले?
अब कम्युनिस्ट मात्रै होइन, जुनसुकै पार्टीमा यस्ता प्रवृत्ति बोकेका मान्छेहरू हुन सक्छन्, जुनसुकै पार्टीमा पनि यस्ता प्रवृत्ति बोकेका मान्छे हुन सक्छन्। त्यो प्रवृत्ति बोकेकाहरूका विरुद्धमा जुझ्ने आँट गर्नुपर्छ। नेपाली कङ्ग्रेसमा त्यस्ता व्यक्तिहरू देखिएनन् र आत्मसमर्पण गरेनन् र पनि राजाको सामुमा, अनि त्यो ओज र ऊर्जाबाट च्युत भएनन् र म ती व्यक्तिहरूको नाम लिउँ, सूर्यप्रसादजीको नाम लिउँ, अरू व्यक्तिहरूको नाम लिउँ, म त्यो म नाम लिन चाहन्न। यो काङ्ग्रेस पार्टीभित्र पनि हुन्छ, कम्युनिस्ट पार्टीभित्र पनि हुन्छ, अरू पार्टीभित्र पनि हुन्छ र यो निरन्तर सङ्घर्ष चलिरहेको हुन्छ गलत कुराका विरुद्धमा जुझ्ने कुराको, र जुझ्ने व्यक्तिले नै सही कुराको रक्षा गर्न सक्दछ। आँट हुनेले नै वास्तवमा आन्दोलनको रक्षा गर्ने गर्दछ। त्यो आँट भएका, त्यो शक्ति ऊर्जा भएका व्यक्ति हामी हौँ, हामी जिउँदैछौँ। त्यसो हुनाले हामीले आँट गऱ्यौँ। केपी ओली जस्तो प्रधानमन्त्री, निरङ्कुश प्रधानमन्त्रीको सामना गर्ने कुरा सजिलो हुँदैन। सत्ताको चरम दुरुपयोग गरेर देखाइदिन्छु भन्ने मान्छेको सामनेमा उभिने आँट सबैमा हुँदैन। हिजो ज्ञानेन्द्रसँग चुनौती दिने मान्छे मै हुँ। ज्ञानेन्द्रलाई ले जब हामीले अपमान गर्दाखेरि त्यो अपमानको ले पनि अब अघि बढ्नुपर्छ भन्ने आँट गर्ने मान्छे मै हुँ। त्यसो हुनाले त्यस्तो चाहिँ यो अप्ठ्यारो बेलामा मैदान छोडेर भाग्ने मेरो संस्कार होइन, मेरो आजसम्मको बानी बेहोरा पनि होइन। चुनौती देखेर थरथर काम्ने मेरो बानी छैन, किनभने मेरो धारणा छ नबिराउनु नडराउनु, बिराइएको छैन भने, ठिक ठाउँमा उभिएको छ भने आत्तिनु पर्ने कुनै आवश्यकता पर्दैन र हामी आत्तिएका छैनौँ, किनभने हामी सही कुराको पक्षमा छौँ, सत्यको पक्षमा रहेका छौँ, न्यायको पक्षमा रहेका छौँ। सत्य र न्यायको पक्षमा उभिने व्यक्तिले नै इतिहास सृजना गर्ने हुन्, अर्कोले इतिहास सिद्ध्याउने हुन्। हामी इतिहास जोगाउन चाहन्छौँ, बचाउन चाहन्छौँ र केपी ओलीले वास्तवमा यो संविधान पनि खान चाहनु भएको छ, सिद्ध्याउन चाहनु भएको छ, राष्ट्रियतामा घात गर्न चाहनु भएको छ। उहाँले दक्षिणपन्थी एउटा विसर्जनवादी बाटो लिनुभएको छ, कम्युनिस्ट आन्दोलनलाई उहाँले मलाई विसर्जन गर्न खोज्नु भएको छ। हामी त्यसलाई जोगाउन बचाउनका लागि प्रतिबद्ध भएर लागेका छौँ।
त्यस हुनाले गलत काम गरेका छैनौँ, निजी स्वार्थको निम्ति लागेका छैनौँ, जनताको हित र कल्याणको निम्ति लागेका छौँ। यसमा हामीलाई गौरव बोध छ।
अब लगभग मेरो यहाँलाई अन्तिम जिज्ञासा रह्यो र जिज्ञासा विशेष गरेर रौतहटबाटै आएको छ र अलिकति अर्कोसँग दाँजेर नेताज्यू, रोल्पाबाट किर्तिपुर अनि किर्तिपुरबाट सिराहा, सिराहाबाट चितवनमा छलाङ मार्या जस्तै गरेर यहाँ रौतहटबाट काठमाडौँ, फेरि काठमाडौँबाट रौतहट फर्कनुहुन्छ कि हुँदैन, कसरी फर्कनुहुन्छ, यहाँको उहाँको चाहिँ स्पष्ट धारणा राखिदिनुहोस् न, हामीलाई यो सुन्न इच्छा छ भनेर रौतहटबाट यस्तो चाहिँ जिज्ञासा पठाउनु भएको छ। उहाँहरूलाई यहाँ के भन्नुहुन्छ र यो हाम्रो अन्तिम जिज्ञासा हो नेताजी।
हजुर, म रौतहट जिल्लावासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, धेरै सम्मान गर्नुहुन्छ, धेरै आशा र अपेक्षा गर्नुहुन्छ। त्यही भएको हुनाले पनि मैले रौतहट जिल्लाबाट तपाईँलाई थाहा छ 3-3 पटक निर्वाचनमा उठेको हुँ र 3-3 पटकको निर्वाचनमा उठेको पनि हुँ र रौतहटबाट मात्रै होइन, काठमाडौँबाट पनि उठेको हुँ। काठमाडौँबाट पनि मैले र चुनावमा 3-3 पटक उठ्ने काम गरेको हुँ। रौतहटमा पनि म निर्वाचित भएको छु, काठमाडौँबाट निर्वाचित भएको छु। यसपटक पनि पहिले निर्वाचित हुँदाखेरि दुईटै सिटमा उठ्न पाइन्थ्यो। दुईटै सिटमा उठ्न पाउँदाखेरि काठमाडौँको निर्वाचन क्षेत्र छोडेर बरु रौतहट जिल्लाको निर्वाचन क्षेत्रलाई मैले कायम राखेका थिएँ। रौतहटको 1 नम्बर क्षेत्रमा पनि म उठेको छु, 4 नम्बरमा पनि उठेको छु। 1बाट पनि जितेको छु, 4बाट पनि जितेको छु। अनि 1 र 4बाट जित्दाखेरि 4 नम्बर छोडेर 1 नम्बरमै पनि बसेको छु, जहाँ मेरो जन्म भएको छ गौर बजार नगरपालिकामा। त त्यसो भएको हुनाले अहिले यसपटकको संविधान बमोजिम एक ठाउँमा मात्रै उठ्न पाउने संवैधानिक व्यवस्था भएको हुनाले मलाई अप्ठ्यारो पर्यो। रौतहट जिल्लावासीहरूलाई मैले सोधेँ, उहाँले भन्नुभयो कि अहिले जुन रौतहट जिल्लामा जस्तो अवस्था छ, पहाडे मधेसीको भावना जसरी एकदम विषाक्त ढङ्गले फैलाइएको छ, यस्तो बेलामा तपाईँले अहिले रौतहटभन्दा सुरक्षित ठाउँ जहाँ हुन्छ त्यहाँ उठ्नुपर्छ र तपाईँले जित्नै पर्छ। तपाईँले हार्ने लडाइँ लड्ने होइन, जित्ने लडाइँ लड्नुपर्छ भने उहाँहरूकै सुझाव र सल्लाहलाई मैले केन्द्रबिन्दुमा राखेँ। म प्रति शुभेच्छा राख्ने मान्छेहरूले मेरो पराजय होइन, मेरो पतन होइन, मेरो उत्थानको पक्षमा, मेरो सफलताको पक्षमा जसले सुझाव दिनुभयो उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यो अवस्थाभित्र कहिलेकाहीँ एउटा निर्वाचन क्षेत्रमा अप्ठ्यारो हुन्छ, अर्कोमा सजिलो हुन्छ। हामीलाई थाहा छ नि कतिपय चाहिँ तराईमा कस्तो किसिमको भावना भड्काइएको थियो, जातिवादी सेन्टिमेन्ट कस्तो खतरनाक ढङ्गले बढेको थियो, पहाडे मधेसीको भावना कस्तो बढेको थियो, त्यो त मेरा आफन्तहरूलाई थाहा छ। सिराहा जिल्लामा बसेका मेरा मामाहरू, जनकपुरमा बसेका मेरा मावलीहरू, उनीहरूको कस्तो हरिबिजोग भयो र त्यहाँ छोडेर सस्तोमा जग्गा बेचेर उनीहरू बाहिर आउनु परेको थियो भन्ने कुराको पीडा मलाई थाहा छैन। गौरमै बसेका मेरा आफन्तहरूले जग्गा बेचेर धमाधम त्यहाँबाट वीरगन्ज गएको, वीरगन्जमा पनि बस्न सकेर काठमाडौँ आएको मलाई थाहा छैन। अनि त्यो विषाक्त भावना कसले पैदा गरेको? ती पैदा गर्नेहरूप्रति घृणा हुनुपर्छ कि पर्दैन? नेपालको यो जातीय एकता सद्भाव बिथोल्न खोज्ने तत्त्वप्रति घृणा भाव हुनुपर्छ कि पर्दैन? हो, ती सबै परिस्थितिभित्र एउटा कुरा गरिएको हो। तर पनि अहिले चाहिँ रौतहट जिल्लावासीहरूले अहिले त्यो अवस्था छैन। ती अवस्थाहरूलाई चाहिँ जनताले अस्वीकार गरिसकेका छन्। यही चुनावमा पनि त्यो प्रष्ट रूपमा देखिएको छ। यस अर्थमा तपाईँले फेरि रौतहट जिल्ला आउनुपर्छ भन्दै हुनुहुन्छ। फेरि काठमाडौँकाले भन्दै हुनुहुन्छ होइन, काठमाडौँमा तपाईँले त यहीँ तपाईँको घर छ, यही निर्वाचन क्षेत्रमा यहाँ पनि घर छ, यहीँ तपाईँको बसोबास पनि छ, त्यसो हुनाले तपाईँले चाहिँ यहाँ छोड्नु हुँदैन भनेर पनि भन्नुभएको छ। अब मलाई यो सबैको फैसला अन्तिम बेलामा मैले गर्नुपर्ने हुन्छ। मैले जनताको चाहिँ सबै भावनालाई कदर गर्दै अहिले पनि रौतहट जिल्लालाई मैले बिर्सेको छैन। रौतहट जिल्लाका जनतालाई पर्ने कुनै पनि सङ्कटको बेलामा, चाहे यो कोरोनाको बेलामा पठाउनु पर्ने कतिपय जुन श्राम किट्सहरू, कतिपय चाहिँ सामानहरू पठाउने कुरामा होस्, चाहे बाढी पहिरोले पीडित भएका जनतालाई राहतहरू उपलब्ध गराउने कुरामा होस्, चाहे त्यो विभिन्न बेलामा तपाईँलाई थाहा छ त्यो चाहिँ भोकमरीको बेलामा उपलब्ध रासनहरू उपलब्ध गराउने कुरामा होस्, अनि त्यहाँ विकास निर्माणको काममा लाग्ने जुट्ने कुरामा होस्, ती सबै कुरामा मैले रौतहट जिल्लालाई कहिले पनि बिर्सेको छैन। मेरो एउटा बानी छ, एउटा ठाउँमा लागिसकेपछि त्योबाट चाहिँ म विचलित हुने गर्दैन।
काठमाडौँमा चुनावबाट हार्दाखेरि पनि मैले त्यो क्षेत्रलाई कहिले पनि छोडिनँ, रौतहटबाट हार्दाखेरि पनि छोडिनँ मैले, किन यो जित हार भइरहन्छ। म मात्रै होइन, अटल बिहारी वाजपेयी पनि हारेका, सिंह पनि हारेका थिए, को हारेका थिएनन्? अब्राहम लिङ्कन पनि हारेका थिए, केपी ओली हारेका थिए, विद्या भण्डारी हारेका थिए, को हारेका थिएनन्? भइरहन्छ यो जित र हार त चलिरहन्छ। तर हार्दाखेरि नैतिकताका साथ राजीनामा दिने मान्छे माधव नेपाल मात्रै भएको छ नेपालको राजनीतिमा। अरू कसले हारेको राजीनामा दिएको छ बताउन सक्नुहुन्छ कसैलाई? आफ्नो प्रधानमन्त्री पद गयो भने प्रधानमन्त्रीको कुर्सी भाँचिदिने मान्यता बोक्ने मान्छेहरू छन् अहिले देशको प्रधानमन्त्री भएका छन्। माधव नेपालले कुर्सी भाँच्ने होइन, कुर्सी जोगाउनु बचाउनु पर्छ, बरु आएर अरू आएर बसिदिनुहोस् भनेर चाहिँ माधव भन्ने मान्छे मै माधव नेपाल हो। त्यसो हुनाले यहाँ यसबारेमा जुन कुनै किसिमको भ्रमहरू कसैले नपारे हुन्छ। म चाहिँ रौतहट जिल्लालाई बिर्सिन सक्दिनँ, म काठमाडौँलाई म बिर्सिन सक्दिनँ, म देशभरिका जनतालाई बिर्सिन सक्दिनँ, देश संसारमा रहेका नेपालीहरूलाई बिर्सिन सक्दिनँ र म मानव जातिलाई पनि बिर्सिन सक्दिनँ, जो मानव जाति अनेक सङ्कटको सामना गरिरहेका छन्, कोरोना महामारीको सामना गरिरहेका छन्, रोग र भोकले अत्यन्तै पीडित भएका छन्। ती सबै नागरिकहरू अहिले यहाँ चाहिँ भारत सरकारले, यो केपी ओलीको सरकारले जसै चुरे भावरको बिजोग बनाउन खोजेको छ, चुरेलाई सिद्ध्याउन खोजेको छ, रोडा गिट्टी बालुवाको नाउँमा दलाल पुँजीहरूसँग भ्रष्टाचारीहरूसँग जुन किसिमको मेलो मतो गरेर अनि तराईलाई पुरै मरुभूमिमा परिणत गर्न खोजिरहेको छ, यसको विरुद्धमा दृढताका साथ उभिने मान्छे हो माधव नेपाल। यो थाहा होस्, यो चेतना भयो। त्यसो भएको हुनाले माधव नेपाल व्यक्तिको निम्ति सती जाँदैन, सिद्धान्तको निम्ति, आन्दोलनको निम्ति आफूलाई बलिदान गर्न तयार छ। किनभने पार्टी आन्दोलनको लागि नै म पार्टीमा लागेको हुँ, पार्टी सुरु गरेको हुँ, पार्टी अघि बढाएको हुँ, दर्जनौँ ग्रुपहरूलाई पार्टीमा एकताबद्ध गरेको हुँ, यो पार्टीको मियो भएर भूमिका खेलेको हुँ, चुनौतीको सामना गरेको हुँ र त्यो सबै कुराप्रति मलाई गौरव बोध छ कि मलाई मेरो परिवारले, मेरो समाजले जुन संस्कार दियो, जुन जुन ढङ्गले मलाई प्रशिक्षित गर्यो र त्यसको आधारमा म अघि बढिरहने कुरामा मलाई कुनै कुनै पश्चाताप छैन। मैले गल्ती, भ्रष्टाचार, बदमासी, देशघाती काम कुनै गरेको छैन, जनघाती काम कुनै गरेको छैन, भ्रष्टाचारी काम कुनै गरेको छैन, स्वार्थको निम्ति म कहिले लागेको छैन, आफ्नो निजी स्वार्थको निम्ति पार्टी र आन्दोलनको स्वार्थलाई बलिदान कहिले गरेको छैन। यसप्रति मलाई गौरव बोध छ। रौतहट जिल्लावासी भएको हुनाले भन्ने गर्छन् रौतहट जिल्लामा, रौतहट जिल्लाके ढेलो बोलै छै, त्यो ढेलो बोलै छै भन्ने त्यो किसान आन्दोलनको जन्मभूमि रौतहट जिल्लाको वासी भएको हुनाले मलाई त्यसप्रति गौरव छ। मेरो मामा घर सिराहा जिल्ला, त्यो सिराहा जिल्लामा का जनताको जुन मप्रति सद्भाव छ, त्यस्तै अर्को जिल्ला भनेको धनुषा जिल्ला, जुन जिल्लामा मैले आफ्नो राजनीतिक यात्राहरू एकदम सक्रियताका साथ अघि बढाएँ, त्यसप्रति मलाई गौरव बोध छ। र 2 नम्बर प्रदेशका प्रत्येक जनताप्रति, सिङ्गो देशभरिका जनताप्रति मेरो जुन सम्मान छ, त्यो सम्मानले नै मलाई यो आन्दोलनमा अविचलित रूपमा अघि बढेर लानका लागि र यो समावेशी लोकतन्त्रको मूल्य र मान्यताको रक्षा गरेर तराईवासी जनताका जुन समस्याहरू छन् र यहाँका त्यहाँका पीडा वेदना छन्, चाहे दलितका हुन्, चाहे महिलाका हुन्, चाहे गरिब र निमुखा जनताका हुन्, ती सबैप्रतिको मेरो जुन जिम्मेवारी बोधको अवस्था छ, त्यसबाट म विचलित हुनेवाला छैन।
पक्कै पनि यहाँलाई अब मेरो अन्तिममा यस मिथिला नेपाल टेलिभिजनबाट आम सञ्चार माध्यम र नेपाली जनतालाई छोटोमा यहाँले केही भन्न चाहनुहुन्छ कि नेपाली?
तपाईँहरूको जुन मिथिला टेलिभिजनको नामैले पनि मलाई आकर्षित गर्यो। हेर्नुहोस्, किन मिथिलाको भूमिमा जन्मिने मान्छे माधव नेपाल पनि हो। त त्यो मिथिला भूमिमा जन्मेको रौतहट जिल्लाको मान्छे, जसको आफ्नो सम्बन्ध भनेको मिथिला भन्नुहोस्, भोजपुरा भन्नुहोस्, पर्सा जिल्लाबाट पनि मेरा रिलेटिभहरू, बारा जिल्लामा मेरा मावलीहरू, पर्सा जिल्ला, बारा जिल्ला, रौतहट जिल्ला, सर्लाही जिल्ला, महोत्तरी जिल्ला र धनुषा जिल्ला, सिराहा र सप्तरीसम्मको यो सबै ठाउँदेखि लिएर मेरो त हुँदा हुँदा मेरो सम्बन्ध भनेको झापामा मेरो आफ्नै ससुराली, अनि महाकालीमा भन्नुहुन्छ भने मेरो भाइको ससुराली, अनि मध्यबिन्दु भन्नुहुन्छ भने रूपन्देहीमा र लुम्बिनीमा मेरो माइलो भाइको ससुराली। यसो हेर्दा हेर्दा हामी त नेपाल मात्रै होइन, सिङ्गो नेपाललाई ओगटेको अवस्था पनि भएको छ। त्यस हुनाले म चाहिँ आफ्नो आफन्तको माध्यमबाट पनि, जनताको माध्यमबाट पनि म सबैसँग जोडिएको पनि छु।
मेरो सिद्धान्तले पनि मलाई जोडेको छ, मेरो पार्टीले पनि मलाई जोडेको छ, मेरो आदर्शले पनि मलाई जोडेको छ। यस अर्थमा म यो अरू धेरै कुराप्रति म संवेदनशील छु। महिला इस्यु होस्, दलित इस्यु होस्, गरिबको इस्यु होस्, अपाङ्गताको इस्यु होस्, चाहे तराईवासी मधेसीको इस्यु होस्, मुस्लिमको इस्यु होस्, थारूको इस्यु होस्, जनजातिको इस्यु होस्, यी प्रत्येक इस्युप्रति म संवेदनशील छु। यो जातीय राज्यको एकदम खतरनाक कुराहरूबाट यो देशलाई जोगाउनु पर्छ र विदेशीहरूको चालमा कुनै हातमा नेपाललाई फस्न दिनु हुँदैन। नेपाललाई टुक्रिने सबै खालका प्रयत्नलाई असफल पार्नुपर्छ। त्यसमा नेपाली देशभक्तिको भावना, जसरी भारतले भारतभित्र भारतीय देशभक्तिको भावना, चिनियाले चिनिया देशभक्तिको भावना, अमेरिकनहरूले अमेरिकन देशभक्तिको भावना जसरी फैलाउने गरेका छन्, हामी नेपालीले पनि त्यस्तै नेपाली देशभक्तिको भावना बढाएर नेपाली देशभक्तिको सन्देश दिएर अगाडि बढ्ने कुरा मिथिला टेलिभिजनले सफलता हासिल गरोस् भन्ने मेरो धेरै धेरै शुभकामना पनि छ।
पक्कै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय नेताज्यू। र पक्कै पनि फेरि पनि यस्तै खालका समस्याहरू आइपरे भनेदेखि र जनताले यहाँको धारणा र पार्टीको धारणा बुझ्न चाहनुभयो भनेदेखि पक्कै पनि पुनः हामीले यहाँलाई सम्पर्कमा आइदिनुहुनेछ भन्ने पूर्ण आशाका साथ र विश्वास र भरोसाका साथ अहिलेलाई मैले यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्न चाहेँ आदरणीय नेताज्यू। र आदरणीय दर्शक महानुभावहरू, मैले नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल अर्थात् पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले लगभग हामीले लामो 1 घन्टा बराबरको हामीले संवाद गरेका छौँ। यहाँहरूलाई उहाँको विचार कस्तो लाग्यो र यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ र हामी यस मिथिला नेपाल टेलिभिजनबाट सुन्नको लागि आग्रह पनि गर्छौँ र यो कार्यक्रमलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ, फेसबुकमा पनि राख्ने गर्छौँ। उहाँले जे जति भावना व्यक्त गर्नुभएको छ, उहाँले व्यक्त गरेका भावनाहरू यहाँहरूलाई कस्तो लागेको छ अथवा उहाँले ठिक व्यक्त गर्नुभएको छ अथवा छैन, यहाँहरू आम जनसमुदाय नै हो तराजु लिएर बस्ने र मूल्याङ्कन गर्ने र त्यो तराजु लिएर बस्ने जनताले हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै त्यसमा सुझाव पनि लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै, सुझावले नै हो विभिन्न कुराहरूको परिष्कृत गर्ने र सुझावले नै हो सही बाटोमा ल्याउने। कतै न कतै एउटा व्यक्ति जोसुकै होस्, उसले हेरेको, उसले पहिलाएको, उसले के अरे हिँडेको गोरेटो ठिक नहुन पनि सक्छ। वादे वादे जायते तत्त्वबोध भने जस्तै यहाँहरूका सुझावको हामीले चाहिँ अपेक्षा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुने बाचाका साथ फेरि यस्तै कार्यक्रममा भेट हुनेछौँ। र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K search गर्नुभयो भने पक्कै पनि हाम्रो युट्युब ठेगाना यहाँहरूले पाउनुहुनेछ। त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट अथवा सुझाव लेखिदिन अनुरोधका साथ यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्, सबैको लागि सधैँको लागि हस्त नमस्ते, पुनः भेटौँला।